आजको दोस्रो सेसनमा दक्षिण अमेरिका महादेशबारे आफ्नो प्रस्तुति राखिदिनुहुनका निमित्त शोषणका वरिष्ठ केन्द्रीय उपाध्यक्ष एवं यस सहजीकरण कार्यक्रमका संयोजक ध्रुवराज थापा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अञ्जना म्याडम र सम्पूर्ण सर म्याडमहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। म आफ्नो प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु र सबभन्दा पहिला म आफ्नो क्यामेरा अफ गर्छु र त्यसपछि म स्क्रिन सेयर गर्दैछु।
सर देखिँदैछ, आउँदैछ।
देखिया छ सर, देखिया छ सर।
हस्, सबैलाई मैले नमस्कार गर्न चाहेँ। र अब दक्षिण अमेरिकाको कुरा गर्दा मैले सर म्याडमहरूसँग हिजोकै मोडल म अपनाउन चाहन्छु। म धेरै कुराहरू यहाँ थुप्रो मैले स्लाइडहरूमा लेखेको छैन, मैले बढी मात्रामा चित्रहरूलाई प्रयोग गर्ने गरेको छु। म भूगोलको विद्यार्थी भएको हुनाले हामीले one picture tells 1000 words भनेर बारम्बार पढ्ने गर्छौँ। हजार शब्दमा लेख्नुपर्ने कुरा एउटा चित्रबाट बुझ्न सकिन्छ भन्ने कुराको आधारमा मैले यहाँ चित्रलाई नै बढी चित्र नक्साहरूलाई बढी प्रयोग गर्ने गरेको छु। यसका उद्देश्यहरू, यसका यो अपेक्षित उपलब्धिहरू, शिक्षण विधिहरू सबै कुराहरू सर म्याडमहरूलाई जानकारी नै छ। हिजो जस्तै हामी आज पनि यो दक्षिण अमेरिकाको टुर पनि गर्नेछौँ। ल, अब हामी यो हाम्रो संसार हो सर म्याडमहरू, हामीलाई जानकारी छँदैछ। हामी आज यो दक्षिण अमेरिकाको बारेमा छलफल गर्दैछौँ र यो अघि भर्खरै उत्तर अमेरिकाको बारेमा हाम्रो दुर्गा सरले विस्तृत रूपमा यहाँहरू सामु आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। अब म ठिक तल रहेको उत्तर अमेरिकादेखि ठिक तल रहेको यो दक्षिण अमेरिकाको बारेमा यहाँहरूसँग म छलफल गर्न जाँदैछु। सरसर्ती हामी हेरौँ त दक्षिण अमेरिका यो इक्वेटर भयो, 0 डिग्रीको भूमध्य रेखाले दक्षिण अमेरिकालाई कहाँनिरबाट काटेको रहेछ। सामान्य यो एउटा हामीले यहाँ हेरौँ, यो यहाँनिरबाट यो ठाउँबाट उत्तरपट्टिको यति भागबाट चाहिँ यहाँनिर काटेको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र त्यस्तै गरी यो 30 डिग्री अक्षांश उत्तरमा र यो दक्षिणमा 30 डिग्री अक्षांश भन्नाले अधिकांश पर्सन यो दक्षिण अमेरिकाको अधिकांश पर्सन चाहिँ उष्णमण्डलभित्र पर्दो रहेछ भनेर सामान्य एउटा कन्सेप्ट बनाउनु पर्यो। र उष्णमण्डलभित्र पर्ने ठाउँमा कस्तो किसिमको अवस्था हुन्छ वार्षिक रूपमा त्यो हामीहरूलाई थाहा छँदैछ। त्यसपछि अर्जेन्टिना र चिलीका केही भागहरू लगायत पराग्वे, उरुग्वे जस्ता केही देशहरू चाहिँ यो 30 डिग्रीदेखि 60 डिग्री अक्षांशको बिचमा पर्दो रहेछ भन्ने कुराहरू यति सामान्य हामीले याद गर्नुपर्ने हुन्छ। र त्यसपछि एउटा सामान्य धारणा हामीले बनाउन सक्छौँ। र अब म सर म्याडमहरूलाई दक्षिण अमेरिका भनेको ग्लोबमा हेर्दा हाम्रो दक्षिण अमेरिका यही नै हो। यही दक्षिण अमेरिकाको बारेमा हामी आज केही छलफल गर्नेछौँ। र यो दक्षिण अमेरिकाको कुरा गर्दा दक्षिण अमेरिका अक्षांश र देशान्तरी फैलावटको कुरा गर्दाखेरि यो चाहिँ 12 डिग्री उत्तरी अक्षांशदेखि 55 डिग्री दक्षिण अक्षांशसम्म फैलिएको छ। यो 10 डिग्री भयो। यो 10 डिग्री यहाँले देखिरहनु भएको छ। एकछिन है त म यहाँ यो 10 डिग्री भयो र 12 डिग्री भन्नाले यहाँनिर पर्छ। यो 12 डिग्री यहाँनिरबाट अलि बाङ्गो भएको छ। यहाँ यो 12 डिग्री उत्तरी अक्षांशबाट हामी 55 डिग्री दक्षिण अक्षांशसम्म यो 50 भयो। 55 डिग्री भन्नाले यहाँसम्म यो पर्छ। 55 डिग्री दक्षिण अक्षांशसम्म यो पर्छ भने देशान्तरको हिसाबले हेर्ने हो भने 34 डिग्री पश्चिमदेखि 34 डिग्री पश्चिम देशान्तरदेखि 81 डिग्री 81.30 डिग्री पश्चिमसम्म यो पर्दछ। भनेपछि 34 डिग्री भनेपछि यहाँनिर पर्ने भयो। यो अलि बाङ्गो भयो हातले गर्दाखेरि। यो छेउमादेखि यो छेउसम्म कुरा हो, यो छेउसम्म कुरा हो। यो चाहिँ यसरी यो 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 चौघेराभित्र अथवा यो लोकेसनमा, विश्वमा यो लोकेसनमा 12 डिग्री उत्तरदेखि 55 डिग्री दक्षिण अनि देशान्तरको हिसाबले 34 डिग्री 25 मिनट पश्चिमदेखि 81 डिग्री 30 मिनट पश्चिमसम्मको यो लोकेसनमा दक्षिण अमेरिका रहेको छ भन्ने कुरा मैले सर म्याडमहरूलाई अनुरोध गरेँ। एकछिन यसलाई मेट्नु पर्ने भयो, पहिला यसलाई म मेटौँ। त्यसपछि म अर्को स्लाइडमा जान चाहन्छु। अब यसको सिमानाको कुरा गर्दा दक्षिण अमेरिकाको पूर्वपट्टि आन्ध्र महासागर पर्दछ सर म्याडमहरू, पश्चिमपट्टि प्रशान्त महासागर पर्दछ, उत्तरपट्टि क्यारिबियन सागर पर्दछ, दक्षिणपट्टि कुमेरु महासागर पर्दछ। भन्नाले यो पूर्वपट्टि के पर्छ त? भर्खर मैले भने यो पूर्वपट्टि आन्ध्र महासागर पर्छ, दक्षिणी आन्ध्र महासागर। यहाँनिरबाट भूमध्य रेखाले काटेको हुनाले भूमध्य रेखादेखि उत्तरपट्टि पर्ने आन्ध्र महासागरलाई उत्तरी आन्ध्र महासागर, भूमध्य रेखादेखि दक्षिणपट्टि पर्ने आन्ध्र महासागरको भागलाई दक्षिण आन्ध्र महासागर भन्ने चलन छ। त्यस हुनाले दक्षिणी आन्ध्र महासागर पर्दछ दक्षिण अमेरिकाको पूर्वपट्टि। अनि पश्चिमपट्टि यतापट्टि के पर्छ त भन्दा यतापट्टि प्रशान्त महासागर पर्छ, पेसिफिक ओसियन, संसारको सबभन्दा ठुलो महासागर यहाँ पर्दछ। उत्तरपट्टि यहाँ के पर्दछ त भन्दा उत्तरपट्टि क्यारिबियन सागर पर्दछ। क्यारिबियन सागर भनेको यहाँनिर उत्तरी आन्ध्र महासागर पर्दछ। यहाँ यो भूमध्य रेखाभन्दा माथिपट्टिको आन्ध्र महासागरको पानीको भागलाई उत्तरी आन्ध्र महासागर भनिन्छ। त्यही उत्तरी आन्ध्र महासागरको एउटा पार्टलाई चाहिँ क्यारिबियन सागर भनेर भनिन्छ। त्यो त्यहाँ क्यारिबियन सागरको नामले बोलिने भएको हुनाले यो क्यारिबियन सागर पनि लेखेको, आन्ध्र महासागर भन्दा पनि केही हुँदैन हुन्छ, आन्ध्र महासागरकै पानीको भाग हो यो। त्यसै गरी यो ठाउँ भनेको चाहिँ यहाँनिर चाहिँ उत्तर अमेरिकासँग जोडिएको छ। सर म्याडमहरू, उत्तरपट्टि के के रहेछ त? उत्तर अमेरिकासँग जोडिएको छ जमिनको भागले, अनि क्यारिबियन सागर, उत्तरमा आन्ध्र महासागर, पूर्वमा दक्षिण आन्ध्र महासागर र पश्चिमपट्टि प्रशान्त महासागर गरेर तिनतिर पानीले यो र एकतिर जमिन, सानो जमिनको भागसँग उत्तर अमेरिकासँग जोडिएको छ। अर्थात् एउटा विशाल प्रायद्वीपको रूपमा एउटा यो महाद्वीप रहेको छ, दक्षिण अमेरिका महादेश। सर म्याडमहरूलाई मैले यो कुरा बताएँ। दक्षिणपट्टि चाहिँ अनि कुमेरु महासागर पर्दछ, दक्षिणपट्टि चाहिँ कुमेरु महासागर पर्छ। दक्षिण अमेरिका चाहिँ एन्टार्क्टिका महादेशसँग नजिकै पर्छ। यो कुमेरु महासागरभन्दा अलिकति तलतिर चाहिँ एन्टार्क्टिका महादेश पर्दछ। अहिले एकछिनपछि म यहाँहरूलाई यो टुरमा, दक्षिण अमेरिकाको टुरमा हामी जान्छौँ एकछिनमा, र त्यसपछि त्यो टुरमा म यहाँलाई देखाउँला कति नजिक पर्छ दक्षिण अमेरिकाबाट एन्टार्क्टिका चाहिँ कति नजिक पर्दछ भन्ने कुरा म सर म्याडमहरूलाई यहाँ वास्तविक रूपमै म देखाउनेछु। र अब दक्षिण अमेरिकाको कुरा गर्दा दक्षिण अमेरिका युरोपेली उपनिवेशबाट पीडित महादेश हो सर म्याडमहरू। यो महादेश युरोपेली उपनिवेशबाट पीडित हो। संसारभरि नै युरोपियनहरूले आफ्नो साम्राज्य फैलाएका थिए र त्यो साम्राज्य फैलाउने क्रममा चाहिँ उनीहरू चाहिँ युरोपेलीहरूबाट चाहिँ पीडित भएका छन्। जसरी कोलम्बसले र अमेरिका पुगेपछि यही हो इन्डिया भन्ठानेर उनीहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो गतिविधि बढाउन थाल्दाखेरि पछि होइन भन्ने त्यो कुरा आयो। तर पनि यहाँ पनि मानव बस्तीको ठाउँ रहेछ। त्यति बेलासम्म यो उत्तर अमेरिका र दक्षिण अमेरिका छ भन्ने नै संसारलाई थाहा थिएन र त्यो हिसाबले चाहिँ यो नयाँ महाद्वीप नयाँ पत्ता लागेको जस्तो भएको छ यो यतापट्टि पूर्वपट्टि बस्नेहरूलाई चाहिँ। त्यस हुनाले त्यतिखेर के भयो त भन्दाखेरि विशेष गरी पोर्चुगलीहरू चाहिँ त्यसपछि उनीहरूले त्यो पत्ता लगाइसकेपछि पोर्चुगलीहरूले चाहिँ आँखा लाग्यो त्यहाँ र दक्षिण अमेरिकामा विशेष गरी ब्राजिलसँग चाहिँ पोर्चुगलीहरू चाहिँ आएर युद्ध गरेर त्यहाँका आदिवासीहरूलाई हराएर अथवा आदिवासीहरू त पुरा आफ्नै पारामा अथवा अलिक जङ्गली अवस्थामा अथवा अलिकति आफ्नै संस्कृतिमा उनीहरू बसिरहेका थिए र यतापट्टि पोर्चुगली अथवा युरोपियनहरूले चाहिँ अलिकति आर्थिक रूपले शस्त्र अस्त्रको रूपले पनि उनीहरू शक्तिशाली भइसकेको अवस्थामा यता जङ्गली अवस्थामा रहेको अथवा परम्परागत रूपमा रहेका यिनीहरूलाई चाहिँ परास्त गर्ने र उनीहरूले त्यहाँ चाहिँ दक्षिण अमेरिकालाई आफ्नो उपनिवेश बनाए सर म्याडमहरू। र मैले यो कुरा भनिसकेँ, कोलम्बसले अमेरिका पत्ता लगाएपछि युरोपबाट बसाइँ सरी आएका स्पेनिस र पोर्चुगालीहरूले त्यहाँको आदिवासीलाई परास्त गरे र त्यहाँको इन्का सभ्यतालाई लोप गराइदिए। सर म्याडमहरू हेर्नुहोस् त, एउटा इन्का सभ्यता त्यतिखेरको त्यति बेलाका इन्का सभ्यता भनेर भनेपछि यो सभ्यताको नाम चाहिँ इन्का सभ्यता, त्यहाँका आदिवासीहरूले विकास गरेको सभ्यता थियो त्यो। यो इन्का सभ्यतालाई तहस नहस बनाइदिए र त्यतिखेर उनीहरूले चाहिँ आफ्नै किसिमको सभ्यता लादे हुने। अनि त्यसपछि युरोपियनहरूले यो चाहिँ एउटा दक्षिण अमेरिकाको लागि एउटा दुःखदको कुरा हो, त्यहाँका आदिवासीको लागि दुःखदको कुरा हो। अहिले सम्पूर्ण युरोपियनहरूले त्यहाँ साम्राज्य बनाएका छन् अथवा युरोपियनहरू नै बसेर आएर त्यहाँ चाहिँ त्यहाँका स्थानीयवासीहरू भइसकेका छन् सर म्याडमहरू।
अब यसै गरी दक्षिण अमेरिकाको कुरा गर्दा दक्षिण अमेरिकामा कतिवटा देश छन् त भन्दा दक्षिण अमेरिकामा 12वटा मात्रै देशहरू छन्, थोरै देशहरू छन् सर म्याडमहरू। हेर्नुहोस् त, मैले यहाँ 12वटा देशको नाम यहाँ राखेको छु। Brazil, Argentina, Peru, Colombia, Bolivia, Venezuela, Chile, Paraguay, Ecuador, Guyana, Uruguay र सुरिनाम। यी 12वटा देशहरू छन् र यी 12वटा देश बाहेक दुईवटा देश पनि त्यहाँ छन् चाहिँ, तर तिनीहरू चाहिँ स्वतन्त्र राष्ट्र होइन सर म्याडमहरू। एउटा फ्रेन्च गुएना भनेको फ्रान्सले आफ्नो उपनिवेश बनाइराखेको छ अहिले पनि, अथवा उसको साम्राज्य चल्छ अथवा उसको सरकार सञ्चालित छ त्यहाँ पनि। र अर्को फल्कल्यान्ड भनेको चाहिँ युनाइटेड किङडम अथवा बेलायतले आफ्नो अधीनस्थ बनाएर राखिरहेको छ र यिनीहरू चाहिँ उनीहरूको अधीनमा रहेका छन्। त्यस हुनाले यसलाई देश मानिँदैन र त्यहाँ चाहिँ स्वतन्त्र आफ्नो अस्तित्वमा रहेका देशहरू चाहिँ दक्षिण अमेरिकामा 12वटा छन्। यो मैले गुगलको स्रोतबाट लिएको हो, सर म्याडमहरूले पनि गुगल भिजिट गर्न सक्नुहुन्छ। अब दक्षिण अमेरिकाको भौगोलिक अवस्थाको कुरा गर्दा दक्षिण अमेरिकाको पूर्वी भागमा पुरानो कडा चट्टानयुक्त उच्च भूमि छ सर म्याडम। हेर्नुहोस् त, यो पूर्वपट्टि यो जुन पहेँलो पहेँलो देखिएको भाग छ यो कडा चट्टानयुक्त चाहिँ भूभाग हो। यो ठाउँ हेर्नुहोस् त, यो चाहिँ ब्राजिलको उच्च भूमि हो, यसलाई चाहिँ ब्राजिलको उच्च भूमि भनेर भनिन्छ। त्यस्तै पूर्वोत्तर क्षेत्रमा गायनाको उच्च भूमि छ। यो क्षेत्र यहाँ पनि जहाँ जहाँ पहेँलो पहेँलो देख्नु भएको छ यो गायनाको उच्च भूमि भनेर भनिन्छ यसलाई। यसलाई। अनि यो मध्य भागमा एन्डिज र पूर्व उच्च भूमिको बिचमा विश्वको अमेजन नदी र ओरिनोको नदीले बनाएको विशाल मैदान छ, यहाँ चाहिँ यो ब्राजिलको मैदान भनेर भनिन्छ। र यो चाहिँ गायनाको उच्च भूमि, यो अघि मैले देखाएको भाग यो भयो र यो चाहिँ ब्राजिलको मैदानको रूपमा यसलाई लिन्छ। त्यसै गरी मध्य र दक्षिण पूर्व युरोपमा पराना र पराग्वे नदी र त्यसले बनाएको मैदान छ, जहाँ हरियो देखिएको छ यो भाग, यो चाहिँ पराना र पराग्वे नदीले बनाएको मैदानी भाग हो सर म्याडमहरू। यो जहाँ चाहिँ पम्पास घाँसे मैदान को क्षेत्रको रूपमा रहेको छ, यो समतल मैदानी भाग हो। र यसरी हामीले यहाँको भौगोलिक अवस्थाको कुरा गर्दा यहाँका धरातलीय स्वरूपलाई हामीले यसरी हेर्न सक्छौँ। र यो दक्षिण अमेरिकाको कुरा भयो। र सर म्याडमहरू, अब दक्षिण अमेरिका विश्वको चौथो ठुलो महादेश हो। तेस्रो ठुलो महादेश अघि भर्खर उत्तर अमेरिका भनेर हामीले त्यहाँ चर्चा गरिसकेका छौँ। यो क्षेत्रफलको हिसाबले चौथो ठुलो महादेश हो। यसको क्षेत्रफल 1,78,40,000 स्क्वायर किलोमिटर रहेको छ यो दक्षिण अमेरिकाको यसको क्षेत्रफल। र विश्वको अर्को कुरा गर्दा विश्वको लामो एन्डिज पर्वत श्रृङ्खला, विश्वमै सबैभन्दा लामो पर्वत श्रृङ्खला कहाँ छ त भन्दा एन्डिज पर्वत श्रृङ्खला हो, दक्षिण अमेरिकामा छ भनेर हामीलाई थाहा नै छ। उत्तर अमेरिकाको पश्चिमपट्टि जसरी आलास्कादेखि तल पानामा नहरसम्म अघि सरले रकी पर्वत श्रेणी फैलिएको बताउनु भएको थियो, त्यसै गरी यो पनि दक्षिण अमेरिकाको पनि माथि उसको बोर्डरको टुप्पोदेखि लिएर दक्षिणको चिलीको टुप्पोसम्म नै यो विश्वको लामो एन्डिज पर्वत श्रृङ्खला फैलिएको छ सर म्याडमहरू। जसरी नेपालको हिमालय पर्वत पूर्व पश्चिम फैलिएको छ, दक्षिण अमेरिकाको चाहिँ उत्तर दक्षिण फैलिएको छ। दक्षिण अमेरिकाको पश्चिमपट्टि समुद्री किनारको साइडमा उत्तर दक्षिण हुँदै फैलिएको झन्डै लगभग 7000 किलोमिटर भनेर भनिन्छ। र एउटा ब्रिटानिकामा चाहिँ मैले खोज्दा के भेटाएँ भन्दाखेरि 8900 किलोमिटर पनि भनेको पाइएको छ। र यो सोर्स आफ्नो ठाउँमा हुन्छ र हामीले जति भए पनि त्यसलाई सोर्स खोलाइदियो भने हुन्छ। ब्रिटानिकामा चाहिँ 8900 किलोमिटर भनेर लेखिएको रहेछ र अन्यत्र काहीँ कतै हाम्रो किताबहरूमा चाहिँ 7000 किलोमिटर भनेको छ। जे होस्, विश्वकै सबभन्दा लामो पर्वत श्रृङ्खला हो भनेर हामीले सम्झिनुपर्ने हुन्छ। र त्यसै गरी एन्डिज पर्वतमालाको सबभन्दा अग्लो चाहिँ माउन्ट एकान्कागुवा भन्ने पर्वत चाहिँ सबैभन्दा अग्लो पर्वत हो। एकान्कागुवा चाहिँ सबैभन्दा अग्लो पर्वत श्रृङ्खला हो माउन्ट एकान्कागुवा। र 6000 मिटरभन्दा अग्ला धेरै चुचुराहरू यो दक्षिण अमेरिकामा रहेका छन्। र यो माउन्ट एकान्कागुवाको उचाइ पनि यो ब्रिटानिकामा चाहिँ 6959 किलोमिटर भनेर भनेको छ। यो माउन्ट एकान्कागुवाको यो तस्बिर हो यो। र यो चाहिँ माउन्ट एकान्कागुवा चाहिँ यो चिलीमा पर्दछ। यहाँनिर यो लामो गएको ठाउँ, यो यहाँनिर यो जहाँ ट्रायङ्गल बनाइएको छ यो एकान्कागुवाको लोकेसन हो। अब हामी एकछिन एकान्कागुवाको सर्ट एउटा पर्यटकहरू कसरी त्यहाँ गएर मनोरञ्जन गर्दा रहेछन् भन्ने बारेमा छोटो एउटा क्लिप म यहाँहरूलाई देखाउन चाहन्छु। देखिएछ? देखाएछ सर म्याडमहरू?
देखिएछ सर, देखिएछ,
साउन्ड पनि आयो?
आइरहेछ।
ओके। यो माउन्ट एकान्कागुवा हो।
Tearing down high camp and heading out after a successful summit.
त्यहाँ चाहिँ पर्यटकहरूले कसरी चाहिँ रमाइलो गर्न छन्, मनोरञ्जन लिन्छन् भनेर मैले यहाँ छोटो क्लिप, एकदमै छोटो क्लिप सिद्धि गयो, मैले एकदमै छोटो क्लिप यहाँहरूसँग सेयर गरेँ। यो भयो माउन्ट एकान्कागुवाको छोटो क्लिप, मैले यहाँहरूलाई यसो आफै पुगेको जस्तो अनुभव गराउन खोजेको। र अहिले हामी भर्चुअल टुरमा पनि हामी त्यहाँ जान सक्छौँ, यहाँहरूले चाहनुभयो भने केही छैन। त्यसै गरी अब यो दक्षिण अमेरिकामा सबैभन्दा ठुलो देशको कुरा गरौँ। सबैभन्दा ठुलो देशको कुरा गर्दाखेरि यो दक्षिण अमेरिकामा सबैभन्दा ठुलो देशको रूपमा कुन रहेको छ त भन्दाखेरि ब्राजिल भन्ने देश रहेको छ। यो जुन पहेँलो कलरमा देखिएको छ यो अत्यन्तै ठुलो, दक्षिण अमेरिकामा सबभन्दा ठुलो देशको रूपमा हामी यसलाई लिन सक्छौँ। र यो ब्राजिल चाहिँ सबैभन्दा ठुलो देश हो। र यहाँ चाहिँ पोर्चुगिजहरूको चाहिँ आधिपत्य छ। उनीहरूले पोर्चुगलीहरू चाहिँ आएर यहाँ चाहिँ आधिपत्य जमाएर अधिकांश पोर्चुगलीहरूले चाहिँ यहाँ आएर आफ्नो शासन सत्ता कायम गरेका छन् भने यो बाहेक अरू भागहरूमा चाहिँ यहाँ स्पेनिसहरूको चाहिँ बोलबाला छ। फेरि यो यसपछि अरू भागमा चाहिँ स्पेनिसहरूले आएर आफ्नो राज्य कायम गरेर यहाँ बसेका छन् सर म्याडम। त्यसै गरी अब चिली र इक्वेडर बाहेकका सबै देशसँग यसको सिमाना जोडिएको छ भन्नाले 12वटा देशमध्ये 9वटा देशसँग यसको सिमाना जोडिएको छ सर म्याडमहरू। जम्मा दक्षिण अमेरिकामा 12वटा देश छन्, 12वटा देशमा यो इक्वेडरसँग सिमाना जोडिएको छैन। यो इक्वेडर हो, यो इक्वेडर हो, यो इक्वेडर हो र त्यसपछि आएर यो चिली यो भयो। यो दुईटा देश बाहेक अरू सबै देशसँग यसको सिमाना जोडिएको छ, अर्थात् 9वटा देशसँग ब्राजिलको सिमाना जोडिएको छ। र विश्वको सबैभन्दा बढी कफी उत्पादन हुने देशको रूपमा पनि ब्राजिललाई लिइन्छ। उत्पादन मात्रै होइन, एक्सपोर्ट गर्नेको कुरामा पनि ब्राजिलमा प्रशस्त मात्रामा कफी उत्पादन हुन्छ सर म्याडमहरू, यो पनि हामीले थाहा पाइराख्नुपर्ने कुरा हो। अब त्यसपछि यो ब्राजिल हेर्नुहोस् त, यो अब यो सेतो देखिएको बाहेक झन्डै आधा आधा सबै देश एकतिर र ब्राजिल एउटा जस्तो यति ठुलो देश देखिएको छ। त्यसै गरी प्रशान्त अग्निको घेराभित्र परेको हुनाले एन्डिज पर्वतमालामा भूकम्प र ज्वालामुखीहरू गइरहन्छन् सर म्याडमहरू। हेर्नुहोस् त, यो दक्षिण अमेरिका हो। यो दक्षिण अमेरिका कहाँ परेको छ त भन्दाखेरि the ring of Pacific fire भनेर भनिन्छ, प्रशान्त अग्निको घेरा। यो जहाँ जहाँ रेड कलर छ यो प्रशान्त महासागरको छेउछेउमा रहेका महाद्वीपको किनारी भागलाई प्रशान्त अग्नि घेरा, the ring of Pacific fire भनेर भनिन्छ। अर्थात् संसारमा सबैभन्दा बढी भूकम्प र संसारमा सबैभन्दा बढी ज्वालामुखी गइरहने ठाउँहरू यिनीहरू नै हुन् सर म्याडमहरू। र संसारमा सबभन्दा बढी भूकम्प र ज्वालामुखी कहाँ जान्छ त भन्दा यो ठाउँमा जान्छ। यो ठाउँमा किन जान्छ त भन्दा संसारमा सबैभन्दा बढी कमजोर ठाउँ भनेको यही हो। जहाँ कमजोर हुन्छ त्यहीँ बढी भूकम्प जान्छ। जहाँ जो मान्छे कमजोर हुन्छ त्यसैलाई रोग लाग्छ। जुन धरती कमजोर छ त्यहीँ भूकम्प र ज्वालामुखी जान्छ सर म्याडमहरू। त्यस हुनाले यो दक्षिण अमेरिकाको पश्चिमपट्टि एन्डिज पर्वत श्रेणी चाहिँ सबै यो the ring of Pacific fire अर्थात् प्रशान्त अग्निको घेराभित्र रहने भयो हुनाले यहाँ प्रशस्त मात्रामा भूकम्प पनि गइरहेको छ, यहाँ प्रशस्त मात्रामा ज्वालामुखी पनि विस्फोट भइरहेको छ सर म्याडमहरू। यो पनि हामीले थाहा भएकै कुरा हो, मैले नयाँ कुरा त भनेको होइन। त्यस्तै गरी एन्डिज पर्वतमालाको सबैभन्दा अग्लो स्थानमा रहेको टिटिकाका ताल, यो चाहिँ उच्च स्थानमा रहेको टिटिकाका ताल हो। एन्डिज पर्वतमालाको सबभन्दा हाइटमा रहेको यो टिटिकाका ताल हो। र यो टिटिकाको ताल र त्यहाँ भएका साना साना डुङ्गाहरू, जहाजहरू र त्यो तालकै छेउमा भएको विशाल बस्तीलाई मैले यहाँलाई देखाएँ। यो बोलिभिया र पेरुको सिमानामा पर्दछ, दुईटा देशको बिचमा पर्दछ यो। र यो चाहिँ 12,607 फिटको उचाइमा रहेको छ र दक्षिण अमेरिकाको ठुलो ताल हो, दक्षिण अमेरिकाकै सबभन्दा ठुलो ताल हो। यसलाई पनि ब्रिटानिकामा चाहिँ 12,500 फिटको उचाइमा छ भनेर भनिएको छ। र जे होस् यसको उचाइ चाहिँ हाइएस्ट, दक्षिण अमेरिकाको हाइएस्ट उसमा रहेको चाहिँ उचाइमा रहेको ताल भनेर सम्झौँ यसलाई। र त्यस्तै गरी यो महादेशमा अर्को एउटा कुरा हामीले सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि बोलिभिया भन्ने एउटा त्यस्तो देश छ जुन देशको चाहिँ दुईटा राजधानी छ, दुई राजधानी छ, एउटै देशको दुईटा राजधानी छ सर म्याडम। त्यो दुईटा राजधानी मध्ये विश्वको सबैभन्दा बढी उचाइमा रहेको 3640 मिटरको उचाइमा रहेको राजधानी, विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी लापाज यो यही दक्षिण अमेरिकामा पर्दछ, बोलिभियाको राजधानी हो। र बोलिभियाको यो लापाज भन्ने राजधानी चाहिँ हेर्नुहोस् त सर म्याडमहरू, यो लापाज भन्ने पहाडको टुप्पामा कसरी सहर बसेको छ, यो राजधानी हो। र त्यसै गरी संवैधानिक राजधानी चाहिँ सुक्रे भन्ने चाहिँ यसको चाहिँ यो संवैधानिक राजधानी हो। यसरी दुईटा ठाउँमा यसको राजधानी छ सर म्याडमहरू। अलिकति यो यसको बोलिभियाको यो उचाइमा रहेको लापाजको थोरै सानो क्लिप एकचोटि हेरौँ है त। हेर्नुहोस् त, एउटा पहाडको टुप्पोमा कत्रा कत्रा सहर बसेको छ। यो लापाज संसारकै सबभन्दा अग्लो उचाइमा रहेको सहर हो र संसारकै सबभन्दा अग्लो उचाइमा रहेको राजधानी हो। पहाडको टुप्पोमा यसरी यो एउटा चाहिँ सहर बसेको छ। सर म्याडमहरू, यो अब के भयो, कति घना बस्ती छ, कति विशाल सहर छ बोलिभियाको सहर। हामीलाई प्रत्यक्ष रूपमा त्यहीँ गएर हेरेको जस्तो अनुभव सर म्याडमहरूलाई भएको होला, मलाई त त्यस्तै भइरहेको छ। र साँच्चै बोलिभिया पुगेर यो लापाजलाई डाँडाको टुप्पोबाट मैले हेर्दैछु जस्तो लागिरहेको छ। अत्यन्तै रमाइलो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। र यो ठाउँको हामीले अलिकति हेर्दै बित्तिकै हामीले परिकल्पना गर्न सक्छौँ कस्तो चाहिँ अचम्मको ठाउँमा यो सहर बसेको छ। हेर्नुहोस् त, डाँडा झपक्कै सबै सहरै सहर, यो माथि माथिसम्म सबै घरै घरहरू सर म्याडम, यो नाङ्गो डाँडा होइन, सबै घरै घर घरै घर घरै घर हो, यो सबै घरै घर हो। यो तरिकाले चाहिँ यो लापाजको अवस्थिति मैले सर म्याडमहरूलाई यो देखाएँ वरिपरि घुमाएर। अमेरिकामा अर्को एउटा कुरा के छ त भन्दाखेरि इक्वेटर ले काटेको इक्वेडर भन्ने देश चाहिँ भूमध्य रेखाले काटेको छ सर म्याडमहरू, भूमध्य रेखाले काटेर गएको देश हो त्यो है, जसमा चाहिँ जसको राजधानी चाहिँ क्विटो चाहिँ 2850 मिटरको उचाइमा रहेको छ। भूमध्य रेखाले काटेको देशमा कुन अवस्था हुन्छ हामीले अब हुन त यहाँ अमेजन बेसीको बारेमा कुरा गर्नै छ, अफ्रिकामा कङ्गो बेसीको बारेमा सर म्याडमहरूले बुझिसक्नु भएको छ। त्यहाँ घना जङ्गल छ, सधैँ पानी परिन्छ, सधैँ गर्मी हुन्छ, त्यस्तो अवस्था हुन्छ, त्यहाँ मान्छेको बस्ती नै हुँदैन, त्यो अति बढी अति गर्मी र अति वर्षाको कारणले गर्दा भनेर हामीले पढाएका थियौँ अथवा सुनेको थियौँ, पढाएका थियौँ विद्यार्थीहरूलाई। तर यो इक्वेडरको राजधानी क्विटो एउटा त्यस्तो ठाउँ हो जुन चाहिँ भूमध्य रेखाले काटेर गएको भए पनि विश्वको उच्च स्थानमा रहेको दोस्रो राजधानी हो। अघि लापाज पहिलो राजधानी थियो भने त्यो दक्षिण अमेरिकामा थियो र दोस्रो उचाइमा रहेको राजधानी फेरि क्विटो पनि यही दक्षिण अमेरिकामै रहेको छ सर म्याडमहरू। हेर्नुहोस् त, यो क्विटोको पनि एउटा छोटो म क्लिप यहाँहरूलाई देखाउन चाहन्छु। क्विटो पनि अनन्त वसन्तको क्षेत्रलाई किन भनिन्छ त भन्दा यहाँ हाइटमा रहेको हुनाले, यो उचाइमा रहेको हुनाले यो सहरमा चाहिँ अल्टिच्युडको कारणले गर्दा के हुन्छ त भन्दाखेरि टेम्परेचर असाध्यै घटेर शीतल अवस्था रहन्छ, अत्यन्तै शीतल। जसरी तराईमा गर्मी भइरहेको बेला पहाडमा शीतल हुन्छ, त्यस्तै यो क्विटोमा पनि, क्विटोको इक्वेडरको सबै ठाउँमा गर्मी भइरहेको अवस्थामा पनि यो क्विटोमा चाहिँ यो अघि देखाएको यो यही हो। र यहाँ चाहिँ अत्यन्तै उचाइमा रहेको यो सहर भएको हुनाले भूमध्यरेखीय क्षेत्रमा रहेको भए तापनि यहाँ रमाइलो रमणीय वातावरण हुन्छ। यहाँ पर्यटकहरू वर्षेनी हजारौँ पर्यटकहरू यो सहरलाई घुम्न अथवा यहाँको रमाइलो हेर्नको लागि आउँछन्। र यो पनि क्विटो सहर लाई पनि मैले तपाईँहरूलाई नजिकबाट मैले देखाएँ, चारैतिर वरिपरिबाट क्विटोमै गएर हामी क्विटो पुग्न सकौँला नसकौँला अर्को कुरा छ, र मैले यहाँहरूलाई प्रत्यक्ष रूपमा क्विटोमै गएर हेरेको जस्तो, क्विटोको पहाडमा टुप्पोमा गएर हामीले हेरेको जस्तो, हेर्नुहोस् त कति विकास छ त्यस्तो टुप्पोमा पनि। र विश्वकै दोस्रो उचाइमा रहेको, उच्च स्थानमा रहेको दोस्रो राजधानी यो इक्वेडरको राजधानी क्विटो मैले यहाँहरूको सामु प्रस्तुत गरेँ। र हस् त, अब यसपछि अब हामी भेनेजुएलाको कुरा गर्दछौँ। दक्षिण अमेरिकामा रहेको भेनेजुएला भन्ने राष्ट्र चाहिँ पेट्रोलियम पदार्थको सबैभन्दा ठुलो भण्डार रहेको राष्ट्र हो सर म्याडमहरू। दक्षिण अमेरिकाको सबभन्दा उत्तरपट्टि रहेको एउटा देश छ जसलाई भेनेजुएला, सर म्याडमहरूले पनि नाम चाहिँ सुन्नुभएकै छ, थाहा पनि छँदैछ। यो भेनेजुएला एउटा त्यस्तो राष्ट्र हो र जहाँ चाहिँ सबैभन्दा बढी पेट्रोलियम पदार्थको भण्डार छ, रिजर्भ छ। उत्पादनमा यो खाडी मुलुक त्यो पेट्रोलियम पदार्थको उत्पादनमा सबभन्दा बढी भए तापनि रिजर्भमा चाहिँ यो दक्षिण अमेरिकाको भेनेजुएलामा चाहिँ रिजर्भ छ। र यो भेनेजुएलाको उत्तरपट्टि रहेको यो एउटा मराइकाइबो खाडी भन्ने छ। यो खाडी समुद्रभित्रसम्म घुसेको भागलाई हामी खाडी भन्छौँ। समुद्र सानो भागबाट घुसेर जमिनमा ठुलो आकार बनाएर बसेको छ भने हामी त्यसलाई खाडी भनेर भन्छौँ। यो मराइकाइबो खाडी हो। यो मराइकाइबो खाडीको किनार र मराइकाइबो खाडीको बिचबिचमा पेट्रोलियम पदार्थको भण्डार रहेको छ र त्यसैले भेनेजुएलाले यो मराइकाइबो खाडीको आसपासबाट चाहिँ प्रशस्त मात्रामा पेट्रोलियम पदार्थको उत्खनन पनि गरेको छ अथवा उत्पादन पनि गरेको छ र त्योभन्दा बढी चाहिँ उसले रिजर्भ नै राखिरहेको छ, रिजर्भ छ यहाँ सर म्याडमहरू। यो कुरा पनि मैले सर म्याडमलाई सेयर गरेँ। त्यस्तै गरी बोलिभिया र पराग्वे दुई भूपरिवेष्टित राष्ट्र हो। दक्षिण अमेरिकाका 12वटा राष्ट्रहरूमा दुईटा राष्ट्र मात्रै भूपरिवेष्टित राष्ट्र छन् सर म्याडमहरू। 12वटा राष्ट्रमा यो बोलिभिया भन्ने यो ब्रिन्जल कलरमा रहेको यो बोलिभिया र यो पराग्वे, यो दुईटा मात्रै भूपरिवेष्टित राष्ट्र हुन् र यी बाहेक अरू सबै चाहिँ समुद्रसँग जोडिएका राष्ट्र छन्। यो पनि मैले सर म्याडमलाई जानकारी भएकै कुरो मैले बताएँ। यो बोलिभिया र पराग्वे हो र यता छेउमा चाहिँ पेरुले यसलाई क्रस गरिदिएको छ, पेरु भन्ने देश गएको छ यहाँ छेउमा। त्यसो हुनाले यो दुईटा देश चाहिँ भूपरिवेष्टित बन्न गएका छन्। अब अर्को कुरो, महत्त्वपूर्ण कुरो सर म्याडमहरूलाई कतिको जानकारी छ, सम्भवतः कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ। प्रतिलोम भनेको सर म्याडमहरूलाई जानकारी छ? प्रतिलोम अर्थात् जसलाई एन्टिपोड भनेर भनिन्छ। नेपालको एन्टिपोड चाहिँ चिली हो सर म्याडमहरू। हेर्नुहोस् त, प्रतिलोम भनेको के हो त भन्दा सिधा भाषामा भन्दाखेरि हामी नेपालमा उभिँदाखेरि हाम्रो खुट्टा जमिनमा टेकेको छ र हाम्रो खुट्टा टेकेको ठिक विपरीत पृथ्वीको अर्को भूभागमा हाम्रो खुट्टापट्टि पाइताला फर्काएर उभिएको ठाउँ अर्को मान्छे उभियो भने त्यो ठाउँ कहाँ पर्छ त भन्दा हाम्रो चाहिँ चिली पर्छ सर म्याडम। यहाँ चाहिँ यो चाहिँ हाम्रो नेपालको होइन, यो चिली र नेपालको होइन, यो कुनै ठाउँको अफ्रिकाको भूमध्य सागर नेरीको चाहिँ एन्टिपोड देखाएको छ यहाँ चाहिँ। र मैले चाहिँ यहाँ सर म्याडमलाई यहाँ देखाइरहेको छु, यो ठाउँ हाम्रो नेपाल पर्छ। यहाँबाट सिधा एउटा ग्लोबको रूपमा हामीले हेर्ने हो भने सिधा त्यसलाई केन्द्रसम्म छुने गरेर सिधै झिरले पाल पारे जस्तो गर्ने हो भने त्यो कहाँ पुग्छ त भन्दाखेरि चिलीमा पुग्दछ। भनेपछि चिली चाहिँ हाम्रो नेपालको एन्टिपोड हो सर म्याडमहरू, पृथ्वीको ठिक विपरीत गोलार्धको बिन्दु हो। हाम्रो नेपालको ठिक विपरीत गोलार्धको अर्को बिन्दु भनेको कहाँ रहेछ त भन्दाखेरि चिली रहेछ, जसलाई हामी नेपालको एन्टिपोड भन्छौँ। चिलीले नेपाललाई उसको एन्टिपोड भन्छ र हामीले उसलाई एन्टिपोड भन्छौँ। एन्टिपोडको अर्थ प्रतिलोम भनेको अथवा विपरीत ठाउँ भनेको है सर म्याडमहरू। यो पनि सर म्याडमले मैले सेयर गरेँ। त्यसैले विश्वको सबैभन्दा लामो देश चिली, संसारकै लम्बाइको आधारमा हेर्ने भने सबैभन्दा लामो देश। हेर्नुहोस् त सर म्याडमहरू, यो हरियो देखिएको लामो चिली, चिली अङ्ग्रेजीकोमा चिल्ली भनेको खोर्सानी, खोर्सानीको जस्तै आकारमा लाम्चो भएर यहाँसम्म टुप्पासम्म केप हर्नसम्म फैलिएको छ। दक्षिण अमेरिकाको दक्षिणी टुप्पो जसलाई हामी केप हर्न भनेर भन्छौँ, त्यो केप हर्नसम्म बिस्तारै के अरे फैलिँदै फैलिँदै गएर उहाँ पेरुसँग, यो पेरु हो, यो यहाँसम्म गएको छ, लामो धरो क्या, धरो खोर्सानी जस्तै भएर, जसको नाम चिली हो र यो विश्वकै लामो देशको रूपमा रहेको छ, जसको लम्बाइ चाहिँ 4270 किलोमिटर छ सर म्याडमहरू। र विश्वकै सबभन्दा दक्षिणमा पर्ने सहर पनि फेरि यही महादेशमा छ। विश्वमै सबभन्दा दक्षिणपट्टि पर्ने सहर भनेको यो औन्टा एरिनेज भन्ने सहर चाहिँ यो विश्वकै सबभन्दा दक्षिणपट्टि पर्ने सहर हो। यो टुप्पानेर यहाँनिर पर्छ। यो भनेको चाहिँ विश्वको सबभन्दा दक्षिणपट्टि पर्ने, दक्षिणी गोलार्धमा पर्ने सबभन्दा दक्षिणपट्टि पर्ने सहर, योभन्दा अर्को कुनै पनि छैन सर म्याडम। यो पनि मैले सर म्याडमहरूलाई यहाँ सेयर गरेँ। हेर्नुहोस् त, यो चिली भन्ने देश यहाँदेखिबाट सुरु भएर लामो धरोको रूपमा रहेको छ र यसमा एन्डिज पर्वत धेरै जस्तो भूभाग पर्छन् र अनि समुद्रको किनारी भागहरू पर्छन्। यो कलरमा देखिएको भाग यो सबै चिली भन्ने देश हो। अब त्यसै गरी अमेजन बेसीमा लाल भारतीयहरू रेड इन्डियन बसोबास गर्ने स्थल हो भन्ने कुराहरू मैले बताउन चाहेँ। अमेजन बेसी भनेको भूमध्य रेखाले काटेको एउटा भूभाग हो। ब्राजिलको विशाल भूभाग यो अमेजन बेसीमा पर्छ र जहाँ चाहिँ गर्मी आर्द्र हुनाले त्यहाँ चाहिँ अत्यन्तै बढी वर्षा हुन्छ। र अहिले हामी एकछिनपछि हावापानीको बारेमा पनि कुरा गर्छौँ, वर्षाको बारेमा। त्यहाँ धेरै वर्षा हुन्छ, धेरै गर्मी हुन्छ र त्यहाँ सामान्यतया मानिसहरू बसोबास गर्दैनन् सर म्याडमहरू। तर त्यहाँ एक प्रकारका आदिवासीहरू बस्छन् जसलाई हामी लाल भारतीय भन्छौँ, रेड इन्डियन भनेर भन्छौँ सर म्याडमहरू। यिनीहरूलाई चाहिँ रेड इन्डियन भनेर भनिन्छ। किन रेड इन्डियन भनेको त? कसले रेड इन्डियन भन्यो? किन यिनीहरूको नाम रह्यो? कतिपय अवस्थामा चाहिँ रेड इन्डियन भनेको इन्डियनहरू त्यहाँ बसेका छन् कि भन्ने लाग्न सक्छ सर म्याडमहरू। यो कहाँबाट यो शब्दको उत्पत्ति भएको रहेछ त भन्दाखेरि जब कोलम्बस चाहिँ आए त्यहाँनिर चाहिँ यिनीहरूले यी आदिवासीहरूलाई देखेछन्। देखेपछि इन्डियन जस्तै काला काला वर्णका देखेपछि ओ यिनीहरू चाहिँ रेड इन्डियन, रेड इन्डियन भनेर उसले कोलम्बसले चाहिँ त्यो शब्द बोलेका थिए अरे। त्यसपछि यिनीहरूलाई चाहिँ रेड इन्डियन भनेर भनिएको हो भनेर भनिन्छ सर म्याडमहरू है। र यिनीहरू चाहिँ अहिले पनि आदिवासीको रूपमा अत्यन्तै परम्परागत हिसाबले जङ्गलमै बस्ने, जङ्गलमै हाम्रो नेपालमा राउटीहरू जस्तै गरी यिनीहरू अहिले पनि जङ्गलमै बस्ने, जङ्गली अवस्थामै बसोबास गर्ने, आधुनिकतासँग मन नपराउने, जङ्गलमा शिकार गर्ने यो अवस्थामा यिनीहरू अहिले रहिरहेका छन् सर म्याडमहरू। यो रेड इन्डियन को बारेमा पनि मैले बताएँ। यिनीहरूको मुख्य बसोबास स्थल दक्षिण अमेरिकाको ब्राजिलमा पर्ने अमेजन बेसी हो, जसलाई हामी नेपालीमा लाल भारतीय भन्छौँ। अङ्ग्रेजीमा रेड इन्डियन भनिन्छ, नेपालीमा लाल भारतीय भनिन्छ। ती लाल भारतीयहरू त्यो ठाउँमा अमेजनमा बस्दछन्। र अर्को कुरो विश्वकै सबभन्दा ठुलो नदी जसलाई अमेजन नदी भनेर भनिन्छ, विश्वकै सबभन्दा ठुलो नदी। हेर्नु त सर म्याडमहरू, यो धेरै उचाइ माथि आकाशबाट प्लेनबाट खिचेको तस्बिर हो। यो धेरै माथि उचाइबाट खिचेको तस्बिर हो। अहिले हामीले पनि माथि आकाशबाट हामीले अमेजन नदीलाई हेर्नेछौँ सर म्याडमहरू। माथि आकाशबाट हेर्दाखेरि यो दृश्य देखिन्छ कि देखिँदैन त्यो हेर्नेछौँ। र यो अनि यहाँ देखेको सबै विशाल जङ्गल, सबै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जताततै जङ्गल, विशाल जङ्गल छ। र जङ्गलको बिचबाट यो अमेजन नदी बगेको छ र जसले गर्दा ब्राजिललाई विश्वमै सबैभन्दा बढी जलविद्युत उत्पादनको सम्भावना बोकेको देश भनेर भनिन्छ। जसरी ब्राजिललाई जलविद्युत उत्पादनको सम्भावना भएको पहिलो देश भनेर भनिन्छ भने जलविद्युत उत्पादनको दोस्रो सम्भावना भएको देश नेपाल भनेर भनिन्छ सर म्याडम। कतिपय अवस्थामा नेपाललाई जल भण्डारको दोस्रो देश भनेर भनिन्छ, त्यो चाहिँ अलि होइन र अलिकति त्यहाँ बुझाइमा भ्रम परेको हो। र जलविद्युत उत्पादनको सम्भावित दोस्रो राष्ट्र भनेको सर म्याडमहरू जलस्रोतमा धनी दोस्रो धनी राष्ट्र होइन नेपाल है, जलस्रोतमा धनी राष्ट्र होइन, जलविद्युत उत्पादनको सम्भावित राष्ट्रमा चाहिँ दोस्रो, विश्वको पहिलो ब्राजिल हो। उत्पादनमा होइन सर म्याडमहरू, फेरि ब्राजिलले उत्पादन गरेको छैन त्यस्तो पहिलो हुने गरी। उत्पादन गर्यो भने सम्भावना ब्राजिलसँग पहिलो सम्भावना छ विश्वमै, र उत्पादन गर्यो भने नेपालसँग दोस्रो सम्भावना छ भनेको। नेपालमा भएका नदीनालाहरूबाट जलविद्युत उत्पादन गर्ने हो भने 8 करोड 30 लाख किलोवाट अर्थात् 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ भन्ने अवस्थामा हो। त्यस हुनाले यो जलविद्युत उत्पादनको विश्वमै सबैभन्दा बढी सम्भावना भएको देश ब्राजिल किन भयो त भन्दा यही अमेजन नदीको कारणले गर्दा हो। यो अमेजन नदीमा सधैँ कहिले पनि यो नदीको पानी सङ्ग्लो हुँदैन सर म्याडमहरू, सधैँ धमिलो, सधैँ बाढी मात्रै आइरहेको छ, सधैँ बाढी आउने देश हो, नदी हो यो। किनभने यो हो त भन्दाखेरि यो चाहिँ अमेजन क्षेत्र भएर बग्छ। अमेजन क्षेत्रमा वर्षेनी पानी परिरहन्छ, दिनको दिन पानी परिरहन्छ, घनघोर पानी पर्छ, मुसलधारै पानी पर्छ, कन्भेन्सनल रेनफल हुन्छ यहाँ, जसले गर्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि सधैँ बाढी आइरहेको छ, सधैँ पानीको भोल्युम चाहिँ बढिरहेको छ सर म्याडम। यो कुरो मैले बताएँ। अब त्यसपछि विश्वकै अग्लो एन्जल झरना पनि यहीँ छ। विश्वकै सबैभन्दा अग्लो झरनाको नाम के हो त भन्दाखेरि एन्जल फल्स भनेर भनिन्छ। एन्जल झरना जुन चाहिँ झन्डै 1 किलोमिटर हाइटबाट खस्या छ, 989 मिटरको हाइटबाट भन्नाले झन्डै 1 किलोमिटर भनिदिउँ न हामी सजिलोको लागि। र त्यो त्यति माथिबाट खसेको छ जुन भेनेजुएलामा रहेको छ। हेर्नुहोस् त सर म्याडम, यति माथिबाट यो खसेको छ। यो पनि माथि, धेरै माथि हेलिकप्टरले माथि हाइटबाट खिचेको तस्बिर हो। यसरी यो एन्जल झरना, यसको छोटो क्लिप या पर्यटकहरूले गरेको रमाइलो थोरै म यहाँहरूलाई देखाएर यहाँहरूलाई पनि म मनोरञ्जन दिलाउन चाहन्छु। नेट अलि फास्ट नभएको हुनाले अलिकति समय लिन्छ, माफ गर्नुहोला। हेर्नुहोस् त सर म्याडम, कति आकर्षक झरना, विश्वकै सबभन्दा उचाइमा रहेको झरना पनि हामीले प्रत्यक्ष लाइभमा हेऱ्यौँ। सर म्याडमलाई मैले देखाएँ छोटो क्लिप, धेरै लामो लामो भिडियो काम छैन, छोटो छोटो मैले यसो अनुभव गराउनलाई मैले त्यहाँ सर म्याडमलाई देखाएँ। ल ल, अब त्यसपछि म जाँदैछु अब दक्षिण अमेरिकाको हावापानीको बारेमा कुरा गर्दा विशेष गरी यहाँको अमेजन बेसीको क्षेत्र र किनारी क्षेत्र र मध्यखण्डको बारेमा मैले कुरा गर्न चाहेँ। र अमेजन बेसीको क्षेत्र भन्नाले जुन यो हरियो देखिएको भाग छ, यो अमेजन नदी यहाँनिर सर म्याडमले देखिरहनु भएको छ, बिचमा रहेको यो नदी चाहिँ अमेजन नदी हो, यो अमेजन नदी हो यो। र यो चाहिँ उता आन्ध्र महासागरमा गएर खस्छ। बिचको यसको उत्पत्ति चाहिँ एन्डिज पर्वतबाट उत्पत्ति हुन्छ र यो चाहिँ यो सम्पूर्ण क्षेत्रमा वर्षैभरि पानी परिरहने भएको हुनाले यहाँ प्रशस्त मात्रामा वर्षा हुन्छ र यो विशाल नदीको रूपमा यहाँ यता गएर खस्छ आन्ध्र महासागरमा। र भूमध्यरेखीय क्षेत्रमा वर्षभरि गर्मी आर्द्र हुन्छ र सालैभर घनघोर वर्षा हुन्छ, अघि नै भनिसकियो। र यो ठाउँमा त्यही आदिवासी रेड इन्डियनहरू बसोबास गर्छन् र यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ विशेष गरी अन्य मानिसहरू चाहिँ, हामी सामान्य मानिसहरू चाहिँ यो ठाउँमा बसोबास गर्दैनन्। जङ्गल छ र त्यही आदिवासीहरू छन्, त्यति मात्रै हो। र अर्को किनारी क्षेत्रको कुरा गर्दा समुद्री किनारी प्रभावले सालैभर वर्षा हुन्छ यो क्षेत्रमा र यता यता किनारी क्षेत्रहरूमा चाहिँ सालैभर वर्षा हुने क्षेत्रहरू छन् भने मध्यखण्ड, यो मध्यखण्डतिर चाहिँ लामो खडेरी, अनिश्चित वर्षा र हावाहुरीको प्रकोपहरू चल्ने गर्दछन्। र खासै यसको बारेमा मैले बताएँ। यो अमेजन नदीको क्षेत्र भयो, यी क्षेत्रहरू भए जुन कुरो हामीले पढ्दै पढ्दै आइरहेको हो। र दक्षिण अमेरिकामा पाइने हावापानीको प्रकारहरूमा चाहिँ विभिन्न किसिमका हावापानीहरू निश्चित छोटो छोटो ठाउँमा यहाँ कुन कुन ठाउँमा पाइन्छन् भन्ने कुरा यहाँ सङ्केतहरूद्वारा देखाएको छ। वनस्पतिको कुराहरू पनि छ। वनस्पति कहाँ कहाँ के के पाइन्छ त भन्दाखेरि यो ठाउँतिर पाइने यो हरियो देखाएको इक्वेटोरियल रेन फरेस्ट भइहाल्यो। सर म्याडमले हेर्न सक्नुहुन्छ आफैले। यहाँ ग्रासल्यान्ड चाहिँ यो यहाँ यतापट्टि ओरिनोको बेसीमा ग्रासल्यान्ड छ, जसलाई हामी ल्यानोस भनेर भन्छौँ। यहाँ यो क्याम्पोस, ब्राजिलको दक्षिणपट्टि क्याम्पोस भन्ने छ। यो पम्पास भन्ने ग्रासल्यान्ड भयो, यो ग्रासल्यान्डहरूको क्षेत्र भयो। यहाँ पाइने वनस्पति कुरा गर्दा यहाँ उष्ण सदाबहार जङ्गल जुन सेल्भाज नामले परिचित छ, अमेजन बेसीमा रहेको विशाल घना सदाबहार जङ्गललाई हामी सेल्भाज उपनाम दिएको छ। सेल्भाज भनेर, सेल्भाज भन्ने बित्तिकै दक्षिण अमेरिकाको घना जङ्गल भनेर बुझ्नु पर्यो। र संसारको सबभन्दा ठुलो क्षेत्रमा फैलिएको जङ्गल पनि हो यो, असाध्यै ठुलो क्षेत्रमा फैलिएको छ र रुखहरू अग्ला मोटा कडा हुन्छन् र अत्यन्तै जङ्गल घना हुन्छ यो क्षेत्र। हिजो पनि यसको बारेमा र धेरै अगाडिदेखि धेरैवटा महादेश र हावापानीको कुरा गर्दा यो आइसकेको छ, धेरै मैले जोड दिइनँ यहाँ। ब्राजिल यो दक्षिण अमेरिकाको उत्तर पूर्वी क्षेत्रमा ओरिनोको बेसी र दक्षिणमा ब्राजिलकोमा क्याम्पोस घाँसे भूमि छ, जुन अघि मैले देखाएको थिएँ। यो वर्षा अलिक कम हुने र अलि तापक्रम पनि कम हुने र यी क्षेत्रमा चाहिँ यस्तो घाँसे मैदानहरू प्रशस्त मात्रामा छ। त्यो घाँसे मैदानको क्षेत्रमा प्रशस्त मात्रामा पशुपालनको काम पनि हुन्छ। र मध्य र दक्षिण पूर्व एसियामा पम्पास घाँसे मैदान छ। र यो पम्पास घाँसे मैदान यो अर्जेन्टिनाको बढी भागमा चाहिँ यो पम्पास घाँसे मैदान पर्छ। यहाँ चाहिँ गाई पालन, भेडा पालन हुन्छ। अस्ट्रेलिया यो अर्जेन्टिनामा विशेष गरी पम्पास घाँसे मैदानको क्षेत्रमा पालिने गाईहरू र भेडाहरूबाट प्रशस्त मात्रामा दुध पनि उत्पादन हुन्छ र भेडाहरूबाट चाहिँ मासु उत्पादन हुन्छ। र अस्ट्रेलियामा चाहिँ मेरिनो जातका भेडा पालिन्छन् सर म्याडमहरू। अस्ट्रेलियामा विश्वमै ऊन निर्यात गर्ने पहिलो राष्ट्र भएको छ। अर्जेन्टिनामा चाहिँ मासुको लागि होइन कि के अरे ऊनको लागि होइन कि मासुको लागि अनुकूल हुने भेडाहरू पालिन्छ, जसले गर्दा त्यहाँ चाहिँ अर्जेन्टिनाले चाहिँ मासु भए के अरे ऊन होइन मासु निर्यात गर्दछ। मासु एक्सपोर्टमा चाहिँ एकदम फेमस छ। मरुस्थलीय क्षेत्रमा प्राय वनस्पतिविहीन छ, विशेष गरी यो एटाकामा मरुभूमि र प्याटागोनिया मरुभूमि, यो दुईटा मरुभूमि मुख्य रूपमा रहेको छन्। र यो क्षेत्रमा चाहिँ यो एटाकामा मरुभूमि र यो पेरु र चिलीको केही भागमा पर्छ भने यो अर्जेन्टिनाको दक्षिणतिर पर्ने प्याटागोनिया मरुभूमि, यी क्षेत्रहरूमा चाहिँ प्राय वनस्पति रहित हुन्छ। यो मरुस्थलीय क्षेत्रमा कस्ता वनस्पति पाइन्छन्, कस्तो जनजीवन हुन्छ, यो पनि योभन्दा अगाडिका क्लासहरूमा सर म्याडमहरूले धेरैचोटि सुनिसक्नु भएको छ र आफैले पनि पढ्दै पढाउँदै आइरहनु भएको छ। अब व्यावसायिक पशुपालनको कुरा गर्दाखेरि पम्पास घाँसे मैदानको क्षेत्रमा चाहिँ प्रशस्त मात्रामा पशुपालन हुने गर्छ सर म्याडमहरू। गाई अघि पनि मैले गाई, भेडा, बाख्रा पालिन्छ र मासु दुध जन्य वस्तुको प्रशस्त मात्रामा उत्पादन हुन्छ। विश्वको प्रमुख मासु निर्यातक देशहरूमा अर्जेन्टिना पर्दछ सर म्याडमहरू। यो सर म्याडमहरूलाई मैले अघि नै पनि जानकारी गराइसकेँ। र व्यावसायिक कृषिको कुरा गर्दा पम्पास क्षेत्रमा गहुँ, मकै, तेलन, भटमास, जडीबुटी जस्ता चिजहरू प्रशस्त मात्रामा उत्पादन हुन्छ भने ब्राजिलमा कोका उत्पादन हुन्छ सर म्याडमहरू। कोका भनेको यसलाई कोका भनेर भनिन्छ, जुन चाहिँ चक्लेट लगायत अरू विभिन्न किसिमका पेय पदार्थहरू बनाउने काममा यसको प्रयोग हुने गर्छ। र कफी र उखु पनि उत्पादन हुन्छ। यो चाहिँ कफीका दानाहरू हुन् र ब्राजिलले कफी विश्वमै सबभन्दा बढी कफी उत्पादन गर्छ भनिहाल्यो। यो गहुँको लागि अत्याधुनिक कृषिले व्यावसायिक ढङ्गले खेतीपाती भएको कुराहरू यो कफी खेतीको बारेमा मैले यहाँहरूलाई देखाएँ। र त्यस्तै गरी अर्को एउटा विशेषता, जसरी हाम्रो हिमाली क्षेत्रको तल्लो भागमा, पहाडको उच्च भागमा हाम्रो खच्चरहरू ढुवानीको लागि प्रयोग गरिन्छ, त्यसै गरी यो चाहिँ एन्डिज पर्वतको क्षेत्रमा चाहिँ यो भेडा, एक किसिमको भेडा, एउटा भेडा प्रजातिका एउटा जनावर हुन्छ जसलाई हामी लामा भनेर भन्छौँ। त्यो लामा चाहिँ बासुरो उनको लागि र भारी बोकाउने काममा यसको प्रयोग हुन्छ। अलिक अनौठो किसिमको घाँटी लामो खाले भएको, जिउ चाहिँ भेडा जस्तै, भुत्ला पनि भेडा जस्तै र माथि टाउको सानो भएको र घाँटी लामो जिराफको जस्तो भएको त्यस्तो खालको एउटा प्राणी छ जसलाई भेडा भनेर भनिन्छ। र यो भेडा चाहिँ यसरी भारी बोकाउने काममा, यो लामा चाहिँ यो भारी बोकाउने काममा पनि प्रयोग गरिन्छ, यसको दुध खाने काममा पनि प्रयोग गरिन्छ, यसको मासु खाने काममा पनि प्रयोग गरिन्छ, उनको काममा पनि यसलाई प्रयोग गरिन्छ। र त्यसै गरी खनिज उत्खननको कुरा गर्दा यहाँ तमा भएछ, तामा, फलाम, सुन, एल्युमिनियम, पेट्रोलियम पदार्थ, हिरा, कोइला जस्ता खनिज पदार्थहरू पनि यो दक्षिण अमेरिकामा छन्। यो सुन खानी खन्दै गरिएको यो ठाउँ हो। र त्यसै गरी यो पेट्रोलियम पदार्थ, भेनेजुएलाको पेट्रोलियम पदार्थ उत्पादन गर्ने यो समुद्र अथवा मराइकाइबो खाडीको बिचबाट पेट्रोलियम पदार्थ उत्पादन गर्नको लागि मेसिनहरू जडान गरिएको यो मैले सर म्याडमलाई देखाएँ। र त्यसै गरी अब हामीले विद्यार्थीलाई नक्सा भर्ने कुराहरू आउन सक्छ। नक्सा भर्ने क्रममा हामीले सिकाउनु पर्ने हुन्छ कतिपय कुराहरू कहाँ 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 पर्छन् भनेर। सर म्याडमहरूलाई मैले यहाँ देखाएको छु कुन कुन चिज कहाँ कहाँ पर्छ भनेर। र यो बोर्डरहरू अथवा सिमानाहरूमा अघि नै दक्षिण आन्ध्र महासागर यहाँ पर्छ, यता पश्चिमपट्टि प्रशान्त महासागर पर्छ, उत्तरपट्टि क्यारिबियन सागर पर्छ भन्ने कुराहरू पनि भनिसकेको छु। यो केप हर्न, दक्षिण अमेरिकाको दक्षिण टुप्पोलाई केप हर्न भनिन्छ। त्यस्तै गरी प्याटागोनिया मरुभूमि यहाँनिर छ, एटाकामा मरुभूमि यहाँनिर छ। यो सबै एन्डिज पर्वत श्रेणी भयो। यहाँनिर क्याम्पस घाँसे मैदान छ, यहाँनिर पम्पास घाँसे मैदान छ सर म्याडमहरू। त्यसरी अमेजन नदी यहाँ छ, फ्रेन्च गुएना, यी सबै कुराहरू यहाँ छन्। चिम्बोराजो पर्वत, कोटाक्सी अरू पर्वतहरू, यस्ता किसिमका अकान्कागुवा चाहिँ यहाँनिर चिलीको यहाँनिर पर्छ। यी सबै कुराहरू अघि नै पनि भनिसकेको छ। र यसै गरी यो सेल्भास जङ्गल यहाँनिर देखाएको छ। पिग्मिज, यहाँ चाहिँ यो मिस्टेक छ सर म्याडमहरू, यो चाहिँ मैले अन्यत्र लिएको। पिग्मिज भन्न मिल्दैन यहाँ, कङ्गोमा बस्नेहरूलाई हामी रेड इन्डियन भन्छौँ। पिग्मिज चाहिँ अफ्रिकाको कङ्गोमा बस्नेलाई पिग्मिज भनिन्छ। यो नक्सा भराइ मिस्टेक छ, यो सर म्याडमले करेक्सन गर्नुहोला। यो चाहिँ मैले अन्त कतैबाट लिएको हो र यो लिँदाखेरि यहाँ मिस्टेक छ। यो मैले सर म्याडमलाई भन्छु भनेर भनेको। पिग्मिज जातिका आदिवासी यही रेड इन्डियन जस्तै हुन्, अलि फरक प्रकृतिका छन् भनेको उनीहरूको वर्ण अलि फरक छ। त्यो चाहिँ कङ्गो बेसीमा बस्नेहरूलाई चाहिँ पिग्मिज भनिन्छ, अनि अमेजन बेसीमा बस्ने, ब्राजिलको अमेजन बेसीमा बस्ने चाहिँ रेड इन्डियन भनिन्छ। त्यो हामी सर म्याडमले याद गर्नुहोला। र यो दक्षिण अमेरिकाका प्रमुख सहरहरू भयो, हिउँदमा वर्षा हुने क्षेत्रहरू यहाँ भयो, यी प्रमुख सहरहरू भयो, यी भूमध्य रेखाले यसरी काटेको छ, यो कुराहरू भयो सर म्याडमहरू। ल, अब सर म्याडमहरूको कुनै जिज्ञासाहरू बाँकी छन् भनेदेखि अब यो च्याट बक्समा राख्नुहोला, एकछिनपछि म जानेछु। र मेरो अर्को महत्त्वपूर्ण कुरा यहाँहरूलाई दक्षिण अमेरिकाको टुर गराउनु नै कुरा छ, जुन हामीले विद्यार्थीहरूलाई पनि यसरी यो टुर गराएरै सँगसँगै पढायौँ भने विद्यार्थीले छर्लङ्गै बुझ्छन् सर म्याडमहरू, प्रत्यक्ष रूपमा उहीँ गएर हेरेको देखेको जस्तो अनुभव हुन्छ। त्यस हुनाले म गुगल अर्थ मार्फत यहाँहरूलाई चाहिँ के गर्छु त भन्दाखेरि यो दक्षिण अमेरिकाको एकछिन टुर गराउँदैछु सर म्याडमहरू। त्यस हुनाले मैले अब यो स्लाइडलाई मैले बन्द गर्न चाहेँ।
मेरो यो स्लाइडलाई चाहिँ म बन्द गर्छु र म सर म्याडमहरूलाई अब के गर्छु त भन्दाखेरि दक्षिण अमेरिकाको टुर गराउँदैछु। अब यो हामी दक्षिण अमेरिका छौँ सर म्याडमहरू। हिजो जस्तै मैले भने यो ग्लोब, यसलाई ग्लोबको रूपमा मैले प्रयोग गर्न सक्छु। हामीले यो दक्षिण अमेरिकाको बारेमा छलफल गर्दैछौँ सर म्याडमहरू। यो दक्षिण अमेरिकाको पूर्वपट्टि यो विशाल महासागर जुन छ, विश्वको दोस्रो ठुलो महासागर, जसलाई एटलान्टिक ओसियन अर्थात् आन्ध्र महासागर भनेर भनिन्छ भने पश्चिमपट्टि पेसिफिक ओसियन अर्थात् प्रशान्त महासागर भनेर भनिन्छ, विश्वको ठुलो महासागर। यी दुईटा विश्वको पहिलो ठुलो र दोस्रो ठुलो महासागरको बिचमा यो दक्षिण अमेरिकामा देश चाहिँ अवस्थित छ। र यो यहाँ देखेको नक्सामा देखाएको विशाल यो राष्ट्र ब्राजिल राष्ट्र हो र यो सबै राष्ट्रहरू यहाँ देखेको छ। र मैले अघि नै भनेको थिएँ दक्षिण अमेरिकाको सबभन्दा नजिक चाहिँ एन्टार्क्टिका महादेश छ भनेर। हेर्नुहोस् सर म्याडमहरू, मैले घुमाएर देखाएँ। यो एन्टार्क्टिका महादेश यही हो, यो सेतो देखिएको जुन भाग छ यो एन्टार्क्टिका महादेश हो। यो दक्षिण ध्रुव, यो मैले जहाँनिर पोइन्ट गरिरहेको छु यो दक्षिण ध्रुव साउथ पोल हो र यो एन्टार्क्टिका महादेशको एउटा चुच्चो आएर दक्षिण अमेरिकासँग छोला छोला जस्तो भएको छ। र त्यसैले दक्षिण अमेरिका विश्वमै दक्षिण अमेरिकाको चिलीको यो छेउमा को के भवनलाई चाहिँ संसारकै यो एन्टार्क्टिका महादेशको नजिकको स्थान भनेर भनिन्छ। अघि भनेको फकल्यान्ड टापु चाहिँ यो हो, जुन यो चाहिँ ब्रिटिसको अधीनमा रहेको छ सर म्याडमहरू। त्यस्तै गरी यो फ्रेन्च गुइना भनेको चाहिँ यो हो, जुन चाहिँ यो फ्रेन्चको अधीनमा रहेको छ सर म्याडम। हेर्नुहोस् त, म यसलाई जुम गरेर देखाउँछु, यसको नाम आउँछ अहिले। अब यो फ्रेन्च गुइना चाहिँ यो चाहिँ यसको फ्रान्सको अधीनमा रहेको छ। यो भयो, यो अमेजन नदी भयो। हेर्नुहोस् सर म्याडमहरू, माथिबाटै देखिन्छ। हामी अहिले कति हाइटबाट हेरिरहेका छौँ भन्दाखेरि यो 530 फिटबाट हेरिरहेका छौँ। 530 फिटको होइन, यो चाहिँ 3961 मिटरको हाइटबाट हामीले हेरिरहेका छौँ सर म्याडमहरू। अब म तल तल गएर हामी अब माथि आकाशबाट कति माथि भने झन्डै 4000 मिटर माथिबाट हामीले हेरिरहेका छौँ। अब हामी तल तल आउँछौँ है त सर म्याडमहरू। चिल तल तल ल्यान्ड गरे जस्तै अथवा प्लेन ल्यान्ड गरे जस्तै हामी तल तल हेर्दै जान्छौँ। यो नदी चाहिँ हेर्नुहोस् त अलिक ठुलो देखिँदैछ। यो नदी चाहिँ के हो त भन्दाखेरि अमेजन नदी हो र अमेजन नदीलाई अझ म देखाउँदैछु, अझ अझ गहिरेर देखाउँदैछु। यहाँ आएर चाहिँ एक धाँजा फाटेर ठाउँ ठाउँबाट छरीभरि भएर बगेको छ यो नदी। हेर्नुहोस् त सर म्याडमहरू, यहाँ काहीँ ठुलो भएको छ, काहीँ काहीँ आएर कहाँ छुटिया छ, कहाँबाट कता मिलिया छ, यस्तो किसिमको अवस्थामा रहेको छ। र यो दक्षिण अमेरिकाको यो अमेजन बेसीतिर यहाँ मानव बस्तीहरू पनि छन् कि छैनन् हेरौँ है त। यो ठाउँमा मान्छेको बस्ती छ कि छैन हेरौँ है त। ब्राजिलको एउटा टुप्पो हो, यहाँनिर मान्छेहरू बसेका छन् कि छैनन् हामी माथिबाट हेर्दैछौँ। अहिले कतिबाट हेर्दैछौँ भन्दाखेरि अहिले चाहिँ 8000 होइन 84 मिटर माथिबाट हेर्दैछौँ। अब यसलाई अझ माथि तल गएर हेरौँ। यो त आइल्यान्ड पो रहेछ त, यो आइल्यान्ड रहेछ सर म्याडमहरू। अब म यता गइनँ, अब अहिले म यतातिर गइनँ, म यसलाई सर म्याडमहरूलाई फेरि म माथि आकाशतिरै फर्केँ। यो तरिकाको छ हेर्नुहोस् त सर म्याडमहरू। अब हामीले कल्पनै नगरेको ठाउँमा पनि यहाँ मान्छेको बस्ती छ सर म्याडमहरू। यो चाहिँ यो जुन दक्षिण अमेरिकाको यो भाग छ यो सबै एन्डिज पर्वत श्रेणी हो। हेरौँ त एन्डिज पर्वत श्रेणी यो हेरौँ त यहाँनिर ल यो लापाज यहाँ रहेछ। हेर्नुहोस् त सर म्याडमहरू, अघि हामीले हेरेको लापाज विश्वको सबभन्दा उचाइमा रहेको लापाज र यो रहेछ टिटिकाका ताल यो रहेछ। र हेरौँ है त टिटिकाका तालको पनि एउटा सिन यहाँले अघि हेर्नु भएको थियो, त्यो सिन यहाँबाट देखिन्छ कि देखिँदैन। लापाज सहर पनि मैले अघि भिडियोमा देखाएको थिएँ, त्यस्तो देखिन्छ कि देखिँदैन हेरौँ है त। लापाज सहरको राजधानीमै हामी ल्यान्ड गर्दैछौँ है त सर म्याडमहरू, लापाजमा हामी ल्यान्ड गर्दैछौँ। हेर्नुहोस् त लापाजमा हामी ल्यान्ड गर्दैछौँ। यस्तो पहाडको एउटा खोसमा विश्वकै सबभन्दा उचाइमा रहेको राजधानी रहेछ। यहाँ हामीले एयरपोर्ट पनि देखिसकेका छौँ, प्लेन देखिएको छ। हेर्नुहोस् सर म्याडमहरू, अब यहाँ एयरपोर्ट पनि देखिसक्यो, एयरपोर्ट भयो यो। हेर्नुहोस् त, ल हेर्नुहोस्, बाफ्रे बाफ्रे, ल हेर्नुहोस् सर म्याडम, बस्ती हेर्नुहोस् त, यो सबै बस्ती घना अघि हामीले जे देखेका थियौँ त्यही चिज यहाँ देखिँदैछ। हेर्नुहोस् त यहाँनिर एयरपोर्ट यो भयो, ए यो बारियो एयरपोर्ट उनीहरूको भाषामा लेखेको छ। र यहाँ कति घना बस्ती छ सर म्याडम, हेर्नुहोस् त यहाँ। ल ल यो लापाज सहर हो। र यो लापाज सहरको कुनै एउटा ठाउँमा गएर हामीले हेरौँ न यहाँ। ल मानौँ एउटा विशाल यो चोकमा बसेर हेरौँ, यो चोकमा उभिएर हेरौँ है त सर म्याडम। यो चोकमा उभिएर म सर म्याडमलाई यो चोकमा उभिएर म यो मान्छे भनेको म हो, म यो चोकमा उभिएर हेर्दैछु है सर म्याडम, यो चोक बाटो बिच बाटोमा उभिएर। अब हामी ठ्याक्कै त्यही ठाउँमा पुग्यौँ। हेर्नुहोस् त सर म्याडमहरू, लापाजको एउटा सिटीको एउटा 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 ठाउँमा पुग्दैछौँ। हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ मोटर गाडीहरू। अब सरले प्रत्यक्ष रूपमा हामी त्यही ठाउँमा पुग्यौँ सर। अब हामी अगाडि बढ्दै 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 हेर्न सक्छौँ। हेर्नुहोस् त, अब हामी लापाज पुगिरहेका छौँ। लापाजको सामान्य झलक जीवनशैली देखिन्छ, त्यहाँका मान्छेहरूको लबाई खबाई, त्यहाँका मोटर गाडीहरू, त्यहाँको विकासको अवस्थिति हामीले यहाँबाट यहीँ घरमै बसेर हाम्रो कोठाबाट छर्लङ्ग हामीले अनुभव गर्न सक्छौँ। र यो बोलिभियाको लापाज विश्वकै उच्च भूभागमा रहेको राजधानी पनि हामीले टेकेको तपाईँलाई भर्चुअल फिलिङ हुनसक्छ। मैले सर म्याडमहरूलाई यो कुरो बताएँ, म यहाँबाट फेरि फर्किन्छु। यो एकछिन ह्याङ भयो है। सर म्याडमले त्यहाँ हात पनि उठाएको भनिरहनु भएको छ। सर म्याडमले त्यहाँ च्याट बक्समा पनि हेर्दै नै गर्नुहोला सर म्याडमहरू, अनि क्वेसनहरू पनि हेर्दै गर्नुहोला। हामी एकछिनपछि छलफल गर्नेछौँ।
हुन्छ सर, हामी हेर्दैछौँ।
हस्, मेरो यहाँ ह्याङ भयो, यो अब खुल्दैछ, ठिक छ। क्वेसन छ भने राख्दै पनि गर्दा हुन्छ सर। यो ह्याङ भयो, म देखाउँदै पनि गर्छु, क्वेसनको एन्सर पनि दिँदै गर्छु मसँग सम्बन्धित क्वेसन छ भने, अथवा हाम्रो दुर्गा सरसँग सम्बन्धित क्वेसन भयो उहाँले दिँदै गर्नुहुन्छ। समयको लाई उ गरेर। ल
इन्युट र इस्किमोज भनेको एकै हो भन्नुभएको छ।
हजुर
हजुर, मसँग सम्बन्धित प्रश्न रहेछ। होइन सर, हो,
हजुर हजुर,
हजुर, इन्युट र इस्किमोज भनेको एउटै जाति हो कि अलग अलग हो भन्ने।
तिनीहरू एउटै जाति चाहिँ होइनन्। विशेष गरी ग्रिनल्यान्डको यो शीतमण्डलतिर, उत्तरी ध्रुवतिर अर्थात् यो क्यानाडाको उत्तरी भागमा बस्ने त्यहाँका आदिवासीहरू हुन्। ती एस्किमोज, इनुइट त्यस्ता किसिमका यो शीतमण्डलमा बस्ने आदिवासीहरूलाई हामीले भन्छौँ। नेपालमा पनि अब धेरै आदिवासीहरू होलान् होइन, छन्। त्यस्तै दुवै प्राकृतिक हिसाबले दुवै आदिवासी नै हुन्, तर एउटै जाति चाहिँ होइनन् तिनीहरू।
त्यस्तै अर्को लरेन्सियन, दुर्गा सरलाई नै हुनुपर्छ सायद, लरेन्सियन सिल्ड भनेको के हो भन्नुभएको छ। लरेन्सियन सिल्ड।
लरेन्सियन सिल्ड जस्तो मैले उत्तर अमेरिका महादेशको पूर्वी भागको कुरा गर्दाखेरि भनेको थिएँ,
हजुर,
सेन्ट लरेन्स नदीदेखि माथिको अथवा सेन्ट लरेन्स उपत्यकादेखि माथिको भागलाई एक भागमा हेर्ने, त्यहाँभन्दा तलको भागलाई अर्को भागमा हेर्ने। सेन्ट लरेन्सदेखि माथिको सबभन्दा माथि सुदूर पूर्वी उत्तरमा चाहिँ रहेको चाहिँ ग्रिनल्यान्ड भयो, त्यसपछि ल्याब्रोडर छ, त्यसपछि लरेन्सियल सिल्ड अर्थात् त्यो लरेन्सियन सिल्डलाई हामीले क्यानाडियन सिल्ड, क्यानाडाको पठार अथवा समतल भूमिको रूपमा पनि भनिन्छ। तर यो विशाल भूभाग हो। एउटा लरेन्सियन सिल्ड भनेको विशाल त्यहाँको पठार क्षेत्र हो, जुन तलतिर विशाल ताल क्षेत्र, माथि हडसनको खाडीसम्म र यता म्याकेन्जी नदी भनेको थिएँ मैले, जुन म्याकेन्जी नदी आर्कटिक महासागरमा गएर मिसिन्छ, त्यहाँसम्म फैलिएको विशाल समथर भाग हो, जुन भाग गहुँ उत्पादनको लागि विश्वमा प्रसिद्ध छ। अथवा यो लरेन्सियल सिल्डको कारणले गर्दा अब कतिपय ठाउँमा तपाईँले यसलाई क्यानेडियन सिल्ड पनि भनेर पाउन सक्नुहुन्छ। जे भए पनि त्यो क्यानेडियन सिल्ड अन्तर्गत नै पर्ने एउटा यो पठारको भाग हो, जुन मैले भनिहालेँ सेन्ट लरेन्सदेखि माथि र ताल क्षेत्र, विशाल ताल क्षेत्रदेखि उत्तरको भाग, हर्सनको खाडीदेखि दक्षिणको भाग र उता म्याकेन्जी नदीसम्म फैलिएको भूभागलाई लरेन्सियल सिल्डको रूपमा लिइन्छ, भनिन्छ र गहुँ उत्पादनको लागि प्रसिद्ध क्षेत्र हो यो।
मैले देखाएको हो र यहाँबाट चाँडै थाहा पनि।
हस्, धन्यवाद सर। अर्को एउटा what is the difference between bay and gulf भन्नुभएको छ।
यो ध्रुव सरले भन्नुहोला, सरले सुनिरहनु भएको छ?
हजुर सर, सुने सर।
खाडी, नेपालीमा त दुइटैलाई खाडी नै भन्छ क्यारे।
के बे र गल्फ भन्नु होइन सर?
हजुर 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 सर।
हजुर हजुर, नेपालीमा दुइटै खाडी नै हो। बे अफ बङ्गाल, बे भनेको चाहिँ अलिकति अलिकति खुल्ला खुल्ला चाहिँ त्यो यसको मुख हुन्छ सर होइन। जस्तो अब हामी बे अफ बङ्गाल भन्छौँ होइन। खाडी भनेको चाहिँ मैले अघि नै पनि भनिसकेँ, सानो मुखबाट जमिनभित्र छिर्छ र भित्र गएर फराकिलो बनाएको हुन्छ क्या। मराइकाइबो खाडी हेर्नु न, ल हेर्नु चाहिँ म यहाँ देखाउँछु, हेर्नुहोस् त, यो मराइकाइबो खाडी यहाँनिर छ, यो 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 हेर्नुहोस् त, यहाँ कति सानो भागबाट छिरेको छ यहाँ। र यो भेनेजुएलाको हेर्नुहोस् त, यो मराइकाइबो खाडी हेर्नुहोस् त, यहाँ हेर्दा बन्द छ जस्तो छ, यो ताल जस्तो देखिन्छ। अब यहाँ हेर्नुहोस् है, भित्रबाट जाउँ सानो भागमा, ल हेर्नुहोस्, ल यहाँबाट सानो भागबाट भित्र छिरिएको छ र भित्र गएर फराकिलो बनाएको छ। यस्तोलाई चाहिँ खाडी भन्ने गरिन्छ है। अब मुख सानो हुन्छ, मुख सानो हुन्छ, भित्रबाट छिर्छ र अनि भित्र गएर फराकिलो बन्छ।
मुख चाहिँ सानो, भित्र चाहिँ ठुलो हुने।
प्रायः यसलाई हामी खाडी भनेर भन्छौँ र अङ्ग्रेजीमा प्रायः गल्फ नै पनि भनिन्छ, बे पनि भनिन्छ। यसलाई हामीले धेरै ठुलो रूपमा भन्दा नि बुझौँ यसरी। हेर्नुहोस् त यहाँ, ल यो यस्तो ठाउँमा, यो यस्तो ठाउँमा पनि हेर्नुहोस् है, यहाँनिर यति सानो यो टापुमा मान्छेको बस्ती छ कि छैन होला त? हेर्नुहोस् है सर म्याडमहरू, अब हामीले देख्दा यति सानो एउटा झिङ्गो जत्रो ठाउँमा पनि मान्छेको बस्ती होला त? यहाँ होला त? हेरौँ है त, के होला त यो ल यो हेरौँ त यसमा, हेर्नुहोस् है, ल हेर्दै जाउँ है सर म्याडम, हेर्नुहोस् त यो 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 ठाउँमा, ल हेर्नुहोस् है कस्तो चाहिँ सहर छ त यहाँ छ होला अथवा मान्छे छन् होला कि छैन होला? ल हेर्नुहोस् है, म देखाउँछु सर म्याडम, हेर्नुहोस् है। अब अझ हामी त्यो सानो भागलाई म ठुलो गरेर देखाउँदैछु। हेर्नुहोस् त यहाँ बस्ती, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल यहाँ बस्ती, यहाँ तपाईँको यो कति कति मान्छेको बस्ती छ त हेर्नुहोस् है। यो अलि नेट स्लो भएर अलिक खुल्दैछ बिस्तारै। यो सबै मान्छेको बस्ती सहर, ल हेर्नुहोस्, सबै घरहरू हुन्, सबै बस्ती हो। ल हेर्नुहोस्, ल विशाल बस्ती छ। यत्रो सानो, यति सानो हामीले सोच्दै नसोचेको त्यस्तो त्यहाँ पनि मान्छे होला र भन्ने ठाउँमा यहाँ आफ्नै किसिमको विकास, आफ्नै किसिमको गतिविधि छ सर म्याडमहरू। हेर्नुहोस् त यति सानो भूभाग। ल यसलाई हामी अब माथि माथि अलि माथि माथिबाट हेरौँ त। अहिले 2000 कि 2300 मिटरको फिटको माथिबाट हामीले हेरिरहेको छौँ यसलाई। अझ माथि गएर हेर्ने हो भने त आकाशबाट हेर्ने, माथि प्लेनबाट त देखिँदै देखिँदैन। हेर्नुहोस् है, अब बिस्तारै हराउँछ एकछिनपछि। ल त्यस्तो ठाउँमा पनि त्यहाँ मान्छेको बस्ती त्यस्तो छ। हेर्नुहोस् त सर म्याडमहरू, यो भनेपछि खाडीको कुरा गर्ने क्रममा मैले अर्को पनि सर म्याडमलाई जोडेँ। अब त्यसै गरी अब यहाँ अर्कै मान्छे बस्तीकै कुरा गर्दा यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो यहाँ दक्षिण अमेरिकाको यतापट्टि समुद्रको बिचमा दुई चारवटा छिटा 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 टुक्रा जस्तो देखिन्छ। हेर्नुहोस् है, यस्ता शुद्ध यस्तो ठाउँमा समेत गएर मान्छे बसिरहेछ, जीवन चलाइरहेको छ, त्यहाँ विकास गरिरहेछ। यो संसारमा अचम्म लाग्छ। हेर्नुहोस् है सर म्याडमहरू, ल हेर्नुहोस् है, यहाँ गएर हेर्दाखेरि पनि यो ठाउँमा पनि यस्तो टुक्रामा चारैतिर समुद्र छ, विशाल काली लाग्दो स्थिति छ नि। हेर्नुहोस् त, सम्झिने हो भने हामी यहाँ बसेर बस्नुपर्ने हो भने कस्तो लाग्ला? यहाँबाट यहाँसम्म यो दक्षिण अमेरिकाको यो भागसम्म आइपुग्नुलाई यहाँ जहाज चढेरै कति दिन लाग्ला? कम त लामो छैन, यो ठाउँ कति लामो छ त सर म्याडमहरू? हेर्नुहोस् त, यसलाई म नापेर पनि देखाइदिन सक्छु कति लामो छ त। हेर्नुहोस् है, म नापेर देखाइदिन्छु है सर म्याडमहरू, कति कति पार पर छ त।
ध्रुव सर, पनामा क्यानेल, पनामा नहर हेरौँ न भन्दै हुनुहुन्छ त्यहाँ दुई तिनजना सर म्याडम।
हजुर हजुर, ए हस्, म देखाइदिन्छु, म देखाउँछु। हेर्नुहोस् है, अब हामीले यहाँबाट यो ठाउँबाट मिटरमा हेरौँ ल, ओके।
सर पनामा नहर पुग्दै गर्दा हिजो बाँकी रहेको दुर्गा सरको दुईटा तिनवटा क्वेसन छ जस्तो लागेको थियो दुर्गा सर।
हजुर हजुर।
त्यसलाई सरले त्यहाँ पनामा पुग्दै गर्दा हिजो बाँकी भएको एउटा दुईटा क्वेसन हजुरले नोट गर्नुभएको छ?
ए ल के छ सर भन्नुहोस् न सर।
मैले हजुरलाई त्यहाँ कता पठाए जस्तो लाग्थ्यो।
ल हेर्नुहोस् है, यस्तो ठाउँमा पनि राजधानी छ, बस्ती छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, समुद्रको बिचको ठाउँमा यस्तो ठाउँमा यस्तो विशाल बस्ती छ, एयरपोर्ट छ। के थियो क्वेसन सरले भनिदिनु त, हिजोको क्वेसन के थियो यो सरलाई? सर म्याडमहरू, पनामा नहर म देखाउँछु। यो उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा पनामा नहर छ। यहाँनिर हेर्नुहोस् है, अब हामीले यहाँनिर अब यसले चाहिँ यो आन्ध्र महासागर र प्रशान्त महासागरलाई छुट्याइदिएको छ। छुट्याइदिएको हुनाले प्राकृतिक रूपमा होइन, यो पनि बनाइएको हो सर म्याडमहरू। प्रशान्त महासागरबाट आन्ध्र महासागरसम्म जानको लागि जहाज छिर्ने गरी एउटा बनाइएको क्यानलै हो एउटा यो। हामीले पछि व्यापारिक हिसाबले चाहिँ व्यापारिक मार्गको रूपमा खोलिएको ठाउँ हो यो पनामा नहर। हेर्नुहोस् त, यहाँ देखिँदैछ बिस्तारै। अहिलेसम्म त यो दुईटा महासागर जोडिएको छैन, बिस्तारै यहाँ म देखाउँदैछु सर म्याडमहरूलाई। हेर्नुहोस् है, अब यहाँबाट सुरु भयो, यहाँसम्म चाहिँ त्यो आन्ध्र महासागर घुसिया छ, यहाँनिर चाहिँ जमिनबाट बन्द थियो। अब यसलाई चाहिँ काटेर यहाँ चाहिँ काटेर यहाँबाट चाहिँ के गरिएको छ भन्दाखेरि जहाज छिर्ने बनाइएको छ। हेर्नुहोस् त, यहाँ जहाजहरू देखिन थाल्यो। अब बिस्तारै सर म्याडमहरूले जहाज देख्न सक्नुहुन्छ। यहाँ ए जहाजहरू हिँडिरहेको देख्न सक्नुहुन्छ। यो पनामा नहर हेर्नुहोस् है, ए यो जहाजहरू, ए मालवाहक जहाजहरू हेर्नुहोस् त हिँडिरहेको गइरहेको छ है। यो कहाँबाट आयो त भन्दाखेरि आन्ध्र महासागरबाट युएसएको पूर्वीतिरबाट, पूर्व क्षेत्रबाट चाहिँ यतातिर क्रस गरेर यता भित्र छिर्दैछ। ल हेर्नुहोस्, ल यहाँ ठाउँ ठाउँ बन्दरगाहहरू छन् है। यी अर्को जहाज यहाँनिर छ। यसरी मालवाहक जहाजहरू चाहिँ प्रशस्त मात्रामा व्यापारिक हिसाबले खोलिएको मार्ग हो यो। यो चाहिँ काटेर बनाइएको हो, यो क्यानलको रूपमा रहेको छ। यो सट्ट दायाँमा किनारी भाग बनाएर काटेर यो चाहिँ कहाँ गएर छुन्छ त भन्दाखेरि यता यहाँ अर्को जहाज उता जाँदैछ। हेर्नुहोस् है सर म्याडम, अर्को जहाज उता जाँदैछ। यसरी यो पनामा नहर भनेको चाहिँ ल यसरी यो चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने पनामा नहर भनेको चाहिँ यही हो। ल
ध्रुव सर, बर्मुडा ट्रायङ्गलको बारेमा केही भनिदिनु न भन्नुभएको छ कि।
हजुर सर।
अनि एउटा अनि अर्को के छ भने यो गुगल अर्थमा यसरी यो हजुरले जुन देखाइराख्नु भएको छ नि, यो चाहिँ जाने यसरी जाने कसरी हो, अलिकति प्रोसेस थोरै बताइदिनु न भन्नु धेरैजनाले।
ए हस् हस्, ओके। अब बर्मुडा ट्रायङ्गलको बारेमा यहाँनिर टाइप गरेर हामीले कुनै पनि कुरा खोज्नु पऱ्यो भने हामी यहाँ टाइप गरेर खोज्न सक्छौँ सर म्याडमहरू। यो मैले यहाँ जुन सरलाई देखाएँ यो हाम्रो नेपालको पनि हेर्न मिल्छ, हाम्रो घर हेर्न मिल्छ सर म्याडमहरू, हाम्रो आफ्नै घर, आफ्नो गाउँ, आफ्नो बाटाघाटा सबै हेर्न मिल्छ है सर म्याडमहरू। यो अमेरिकाको मात्रै होइन, फेरि हामीले जुनसुकै कुरा नेपाल पढाउँदा नेपालका ताल तलैया मठ मन्दिर सबै हेर्न मिल्छ, बाटाघाटा भौगोलिक परिस्थिति सबै देखाउन मिल्छ। हामीले भनिहालेँ मैले सर, बारम्बार मैले ट्रेनिङहरूमा भन्ने गर्छु, हामी कतिपय अवस्थामा चाहिँ हामीलाई कतिपय अवस्थामा थाहा छैन र हामीसँग बगलीमा सलाई छ अनि हामी चाहिँ आगो खोज्दै हिँडिराखेको अवस्थामा छ कतिपय शिक्षक साथीहरू, हामीहरू भनौँ, मै भनौँ न, म मेरो बगलीमा सलाई बोकेर म आगो खोज्दै हिँडिराखेको छु। मसँगै समाधान छ, मसँगै सबै उपाय छ, मैले बारम्बार नेट चलाइरहेको छु, मसँग नेटको सुविधा छ, मोबाइलको सुविधा छ, ल्यापटपको सुविधा छ, तर यो चिज नथाहा पाएर प्रयोग गरिरहेको छैन। अब सर म्याडमहरूले थाहा पाएर पनि प्रयोग गर्नु भएन भने यो चाहिँ लापरवाही हुन्छ। सर म्याडमहरू, म यहाँहरूलाई बताउने छु यो कुराहरू कसरी कसरी गर्ने भन्ने कुराहरू है। यो कसरी गर्ने, अब जस्तो मानव एउटा खोज्ने कुरामा यहाँ मैले यहाँ सर्चमा जानु पऱ्यो बर्मुडा ट्रायङ्गल।
गुगल अर्थमा गएर सिम्पली हेर्न सकिने भयो।
हेर्नुहोस् त, बर्मुडा ट्रायङ्गलमा गएर यहाँनिर गएर यहाँ बर्मुडा ट्रायङ्गल आयो, मैले सर्च गरेँ। हेर्नुहोस् है, बर्मुडा ट्रायङ्गल लिएर जान्छु, उसले आफैले फ्लाइ गर्छ। मैले ठाउँ थाहा भएन भने उसले आफै लिएर जान्छ। यो उत्तर अमेरिकाको यहाँनिर पर्छ, यता यहाँनिर पर्छ, आयो बर्मुडा ट्रायङ्गल। हेर्नुहोस् त, यही हो बर्मुडा ट्रायङ्गल भनेको। हामीलाई कुनै ठाउँ थाहा भएन भने त्यसलाई चाहिँ टाइप गरिदिने बित्तिकै उसले त्यो ठाउँ पुर्याइदिइहाल्छ। बर्मुडा ट्रायङ्गल भनेको यही हो सर म्याडमहरू। यो चाहिँ अहिलेसम्मकै मिस्ट्री अर्थात् रहस्यमय ठाउँ भनेर भनिन्छ सर म्याडम। एउटा यस्तो किसिमको संयोग यो ट्रायङ्गल छ अरे यहाँ चाहिँ, जहाँ चाहिँ जहाज पुगेपछि उसले बाटो बिराउँछ वा हराउँछ र कतिपय अवस्थामा इतिहासमा चाहिँ ठुला ठुला पानी जहाजहरू चाहिँ यात्रु सहितका र सामान सहितका पानी जहाजहरू हराएको र अहिलेसम्म त्यसको खोज पत्ता नलागेको ठाउँ भनेर भनिन्छ यसलाई। त्यस कारणले गर्दा यो रहस्यमय छ र आजकल चाहिँ यसलाई बर्मुडा ट्रायङ्गलको रूपमा यो समुद्री क्याप्टनहरूलाई ट्रेनिङ दिँदाखेरि पनि यो एरिया बर्मुडा ट्रायङ्गललाई कटाएर छलाएर जाने चाहिँ ट्रेनिङहरू दिइन्छ र यो बर्मुडा ट्रायङ्गल भनेको चाहिँ यहाँनिर पर्छ सर म्याडम। यो कुरामा अब जस्तो मानौँ मैले एउटा सानो इक्जाम्पल यहाँ देखाउँछु। अब जस्तो मैले नेपाल टाइप गरिरहेको छु, अब यहाँ नेपालतिर हामी फ्लाइ गर्न सक्छौँ यहाँबाट। अब सिधै सिधै यो यति सजिलो छ यो गुगल अर्थ चलाउनलाई। हेर्नुहोस् है, अब हाम्रो नेपाल मैले माथि टाइप गरेँ भने नेपालमा लगेर राखिदिन्छ। हेर्नुहोस् है, नेपालको कुन ठाउँमा जाने, कुन गाउँमा जाने, जस्तो मेरो घर पनौती हो काभ्रेको, PANAUTI पनौती भन्ने बित्तिकै उसले पनौती पुर्याइदिन्छ मलाई। हेर्नुहोस् है सर म्याडम, यति सजिलो छ नि, असाध्यै सजिलो छ, रमाइलो पनि हुन्छ। यसमा चलाएर बस्ने हो भने यो दिन रात गएको थाहा हुँदैन सर। म त प्रायः जनरली यही चलाउँछु र नयाँ नेपालकै नयाँ नयाँ ठाउँ जानुभन्दा अगाडि यो गुगल अर्थ हेरेर त्यसको डिस्टेन्स नापेर बाटो कस्तो छ, ठाउँ कस्तो छ, सबै कुरा हेरेर मात्रै म गर्ने गर्छु। हेर्नुहोस् त, अब यसले यो पनौती कस्तो रहेछ त सर म्याडमहरूले नगई पनि हेर्न सक्नुहुन्छ। ल पनौती भनेको यस्तो रहेछ, यो त्रिवेणी घाट र त्रिवेणी घाट हो यो त्रिवेणी घाट 12 वर्षे मकर मेला लाग्ने ठाउँ यही ठाउँ हो। यो पनौती बजार हो, यो गोरखनाथको मन्दिर हो, यो गोरखनाथको डाँडा हो। यो सबै कुराहरू यसरी हेर्न सकिन्छ।
सामाजिक अध्ययन विषयको शिक्षकहरूलाई त असाध्यै राम्रो छ। र त्यति मात्रै होइन, ठाउँ ठाउँ घुम्नको लागि र ठाउँ ठाउँको लागि पर्यटन गर्न चाहने त्यस्ता साथीहरूलाई पनि असाध्यै उपयोगी छ यो। सामाजिक शिक्षकलाई त असाध्यै वरदानै हो। ल, मैले यति भने र सम्पूर्ण सर म्याडमहरूलाई धैर्यताका साथ यति जेलसम्म बसेर सुनिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र भक्तपुर शोषणलाई पनि मलाई यो अवसर दिइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दोस्रो सत्र दक्षिण अमेरिका महादेशबारे उत्कृष्ट प्रस्तुतिकरण गर्नुभएकोमा आदरणीय श्री ध्रुवराज थापा सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबारे संक्षिप्त रूपमा समीक्षात्मक टिप्पणी राखिदिनु हुनका निमित्त शोषणकी केन्द्रीय सदस्य अस्मिता छेत्री म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अञ्जना म्याम। आदरणीय सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपालद्वारा आयोजित साथै भक्तपुर शाखाद्वारा सञ्चालित आजको यस 32 दिने अनलाइन तालिम कार्यक्रमका अध्यक्ष साथै आजको पहिलो सेसनका प्रशिक्षक द्वय दुर्गा बहादुर आलेज्यू, शोषण केन्द्रका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व महेन्द्र विष्टज्यू, शोषण केन्द्रका केन्द्रीय तालिम संयोजक तथा वरिष्ठ उपाध्यक्ष साथै आजको दोस्रो सेसनका प्रशिक्षक द्वय ध्रुवराज थापाज्यू, शोषण केन्द्रका केन्द्रीय उपाध्यक्षज्यूहरू, शोषण केन्द्रका केन्द्रीय महासचिव आदरणीय व्यक्तित्व ज्ञानबहादुर अधिकारीज्यू, सचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू, शाखा विस्तार समितिका संयोजकज्यू, सम्पूर्ण शोषण शाखाका केन्द्रीय पदाधिकारीज्यूहरू, साथै शोषण शाखाका जिल्ला शाखा अध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, जिल्ला शाखा सल्लाहकारज्यूहरू, साथै यो महामेलामा उपस्थित सम्पूर्ण आदरणीय बौद्धिक व्यक्तित्वज्यूहरू र नेपालको 77वटै जिल्लाबाट उपस्थित सम्पूर्ण सर म्यामहरूमा म केन्द्रीय सदस्य अस्मिता छेत्रीको तर्फबाट र समग्र शोषण केन्द्रको तर्फबाट हार्दिक नमस्कार एवं आभार प्रकट गर्दछु। आजको 32 दिनको शोषण सेसनहरू अत्याधिक उत्कृष्ट ढङ्गले आदरणीय प्रशिक्षक द्वय दुर्गा बहादुर आलेज्यू र ध्रुवराज थापाज्यूले निकै सरल र उत्कृष्ट ढङ्गले उत्तर अमेरिका र दक्षिण अमेरिकाको बारेमा प्रश्न पारिदिनु भयो। त्यसको लागि शोषण केन्द्र र मेरो व्यक्तिगत तर्फबाट प्रशिक्षक द्वयहरूलाई हार्दिक आभार, हार्दिक धन्यवाद र हार्दिक बधाई छ। भक्तपुर शाखाको आजको सेसनहरूमा उत्कृष्ट प्रशिक्षक द्वयहरू उपलब्ध गराई सहजकर्ताको भूमिका निभाउनु भएकोमा भक्तपुर शोषण शाखालाई शोषण केन्द्र र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। भक्तपुर शोषण शाखाले सबैलाई समावेशी रूपमा सबैलाई समेटी आजको दिनसम्म उत्कृष्ट ढङ्गले कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ र आउने दिनमा पनि यसै गरी झनै उत्कृष्ट ढङ्गले कार्यक्रम सञ्चालन गर्नुहुनेछ भन्दै आजको 32औं दिनसम्म आफ्नो विभिन्न कार्यक्रमलाई थाती राखी करिब 500को हाराहारीमा उपस्थित सम्पूर्ण सर म्यामहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। आगामी दिनहरूमा पनि हजुरहरूको उपस्थितिमा पक्कै कमी हुने छैन भन्ने आशा राख्दै पुनः भक्तपुर शोषण शाखालाई उत्कृष्ट ढङ्गले आजको कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्दै खासै कमेन्ट गर्नुपर्ने ठाउँ त म देखिनँ, तर अलिकति समयको भने म्यानेज गर्नुपर्ने हो कि जस्तो लागेको छ। म हजुरहरूलाई यति नै सुझाव दिएँ, अरू सबै एकदमै उत्कृष्ट रहेको छ। यति भन्दै पुनः प्रशिक्षक द्वय दुर्गा बहादुर आलेज्यू र ध्रुवराज थापाज्यूलाई विशेष धन्यवाद भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार, जय शोषण।
धन्यवाद म्यामलाई। अब हामी आजको कार्यशालाको अन्तिम चरणमा छौँ। यस कार्यक्रममा सहयात्री सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही गल्ती कमी कमजोरीहरू भए आफ्नै परिवारको एक सदस्य ठानी क्षमा याचना गरिदिनु हुन अनुरोध गर्छु र आफ्ना भनाइसहित कार्यक्रमको समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमका अध्यक्ष आदरणीय श्री दुर्गा बहादुर आले सरलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका अञ्जना थापा बिदा माग्दछु। नमस्कार, जय शोषण।
नमस्कार, पुनः नमस्कार, धन्यवाद अञ्जना म्याम। आदरणीय केन्द्रीय अध्यक्ष महेन्द्र सर, तालिम संयोजक वरिष्ठ उपाध्यक्ष ध्रुव सर, महासचिव, केन्द्रीय सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकार सर म्यामहरू, साथै विभिन्न जिल्लाबाट जोडिनुभएका शोषण अध्यक्ष केन्द्र जिल्लाका अध्यक्ष मित्रहरू, सर म्यामहरू, अब आफै मात्रै धेरै बोल्ने भइयो, आज आफ्नै सेसन थियो। हामीले भक्तपुर शोषणले जिम्मेवारी लिँदै गर्दा कहीँ कतै समस्या हुन्छ कि भन्ने सोचिराखेका थियौँ। यो गहन विषयको भूगोलको जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्न हामीलाई समस्या हुन्छ कि चुनौती हुन्छ कि भनिराखेका थियौँ। तर यी हाम्रा शङ्का र उपशङ्काका बावजुद पनि शोषण केन्द्रको रचनात्मक सल्लाह, सुझाव, मार्गनिर्देशन र विभिन्न साथीहरूको सामाजिक अध्ययन अध्यापन गराउने साथीहरूको उत्साहजनक उपस्थितिले हामीलाई अझै हौसला प्रदान गरेको छ। भोलिको दिनमा हामी अझै यस्ता कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई आत्मविश्वास जागेर आएको छ। काम गर्दै जाँदा कतिपय ठाउँहरूमा समस्याहरू पक्कै पनि हुन्छन्। ती समस्याहरूलाई भक्तपुर शोषणले समेट्ने प्रयास गरेको छ। हामीले जुन किसिमको प्रयोग गरेका थियौँ, हामी कुनै पनि दिन सुरुको दिनदेखि आजसम्म कुनै पनि दिन हामीले सञ्चालक, हाम्रा च्याट अनुगमनका पाटोहरू कसैलाई पनि हामीले दोहोऱ्याएर गरेका छैनौँ। हामी सबैलाई आफ्नो क्षेत्रमा आफ्नो विज्ञता देखाउनु पर्छ भन्ने मान्यता राख्छौँ। हामी आफै आफ्नो क्षेत्रमा हामी जो जति यहाँ उपस्थित छौँ, कुनै न कुनै क्षेत्रमा हामी सक्षम छौँ, मात्रै हामीलाई एउटा आत्मविश्वासको कमी होला, एक्सपोजरको कमी होला, ती पक्षहरूलाई हामीले उजागर गर्नुपर्छ भन्ने भक्तपुर शोषणले मान्यता राख्छ। आजसम्म लगभग आज हामी अब अन्तिम अवस्थामा आइपुगेका छौँ। भोलिको सेसन पछाडि हामी अन्त्य गरेर हाम्रो यो कार्यक्रम सहजीकरणको जिम्मेवारी नुवाकोट शाखाले लिँदैछ र यस क्रममा यहाँहरूको उपस्थिति, विशेष गरी केन्द्रीय अध्यक्ष स्वयं आफैले हाम्रो सेसनमा आएर सहजीकरणको कार्यक्रमको भूमिका निर्वाह गरिदिनु भयो। तालिम संयोजक तथा वरिष्ठ उपाध्यक्ष ध्रुव सरले आफैले हामी हिजो र आज सँगै क्लास लियौँ। हो, हिजो हाम्रो प्रविधि कारणले गर्दा हामीले जति चाहेका थियौँ, जति दिन सक्थ्यौँ, जति गर्न सक्थ्यौँ त्यो भएन होला। कतिपय अवस्थामा त्यसलाई हामी बुझ्छौँ, तपाईँहरू पनि बुझ्नुहुन्छ। सकेसम्म हामीले प्रयास जारी छ, हाम्रो प्रयास जारी छ र केन्द्रबाट सर म्यामहरूले जुन किसिमको सहयोग गरिदिनु भएको छ र जति पनि हाम्रो समीक्षा गरिराख्नु भएको छ, उत्कृष्ट हुँदाहुँदै पनि हाम्रो मलाई लागेको, हाम्रो भक्तपुर शोषण लागेको समयको व्यवस्थापनको पाटो अलिकति हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यसको अर्थ हामीले अन्तर्क्रियात्मक कार्यक्रम गर्नुपर्छ। कसरी नयाँ प्रविधिलाई सामाजिक अध्ययन शिक्षकले पनि प्रयोग गर्न सक्छन् भन्ने ध्रुव सरले राम्रो किसिमको उदाहरण प्रस्तुत गर्नुभएको छ। यस्ता किसिमका कतिपय नयाँ कार्यक्रमहरू आउँदा साथीहरूको जिज्ञासा स्वाभाविक रूपमा बढी हुन्छ, ती जिज्ञासाहरूलाई समेट्नुपर्छ। त्यस कारणले गर्दा हामीले चाहेर पनि समयको व्यवस्थापन प्रभावकारी ढङ्गले कहीँ कतै हामी चुकेकै हो। त्यसमा आउने साथीहरूले अर्थात् अब सहजीकरण गर्ने जिल्लाहरूले त्यसलाई अझै व्यवस्थापन गर्नुहुनेछ। र अब म आजको आफै सहजकर्ता, आफै सभापति, यो हाम्रो ट्रेन्ड नै यस्तै छ, त्यसले गर्दाखेरि धेरै नबोलिकन फेरि भोलिको सेसनमा यसरी नै यहाँहरूको उत्साहजनक उपस्थिति हुने अपेक्षा राख्दै आजको कार्यक्रममा विशेष सहयोग गर्ने, विशेष किसिमको भूमिका निर्वाह गर्ने Anjana Thapa ma'am as a सञ्चालकको रूपमा, च्याट अनुगमनको रूपमा ऋषभ सर, त्यस्तै गरेर हाम्रा सहजकर्ताको रूपमा दामोदर सर, हाम्रो भक्तपुर शोषणका सचिव नारायण अर्याल सर, उहाँहरूको अप्रत्यक्ष प्रत्यक्ष रूपमा भूमिका महत्त्वपूर्ण छ। उहाँहरू सबैलाई व्यक्तिगत तर्फबाट अथवा म आभार प्रकट गर्दै यहाँहरूको उपस्थितिलाई सम्मान गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। फेरि भोलि भेटौँला। हस्त नमस्कार, धन्यवाद।